नमस्ते, आज हामी शनिबारको सामान्य ज्ञान खण्डको क्वेसन एन्सरमा छलफलमा छौँ। अब क्वेसन एन्सरमा सुरु गरेँ। प्रश्न नम्बर 6 मा देखिएको छ, संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकास लक्ष्य 2016 2030 17वटा लक्ष्यमध्ये बुँदा नम्बर 16 मा कुन लक्ष्य रहेको छ? शान्ति, न्याय र सशक्त विकास। अब 17वटा लक्ष्यहरूमा हजुरले लक्ष्यलाई ध्यान पुगेको छैन भने त्यसलाई एकपटक ख्याल गर्नुलाई यसरी नै विविधको बुँदाहरू सोध्न सकिन्छ, क्रम मिलाउनु पनि भन्न सकिन्छ है। कुन जोडा गलत छ, कुन जोडा गलत छ भन्ने क्वेसन सोधिएको छ यहाँ। रोज रिभोल्युसन यो ठिक छ, ओरेन्ज रिभोल्युसन युक्रेन पनि ठिक छ, क्याडर रिभोल्युसन लेबनानमा भएको पनि ठिक छ, अरब स्प्रिङ दुबईमा हो क्या, अरबमा होइन, यो चाहिँ गलत छ, यो होइन है। विश्वको सबैभन्दा अग्लो बाँध रोगुबस्की कुन देशमा पर्छ? रसियामा छ। मुख्य सचिवको व्यवस्था गर्न सुझाव दिने आयोग कुन हो? बुच कमिसन 2009 ले मुख्य सचिवको व्यवस्था गर्न सुझाव दिएको थियो। चट्टानहरू चार प्रकारका हुन्छन्, ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। चट्टानहरू चार प्रकारका हुन्छन्, सही छ। आग्नेय चट्टान रुवादार र पत्रविहीन हुन्छ, यो पनि सही छ। पृथ्वीको ताप र दबावमा पत्रे चट्टान परिवर्तित चट्टानमा परिणत हुन्छ, यो पनि ठिक छ। पृथ्वीको ताप र दबावमा परिवर्तित चट्टान पत्रे चट्टानमा परिणत, ओहो तिनटै सही भन्न, तिनवटा हो, यो चार अप्सन आएछ, एबिसी मात्र सही, तिनवटै सही है, यो होइन नि त डबल भएको छ, तिनवटै सही, सबै सही भने पनि भयो, तिनवटै सही। यहाँ अर्को राखेको छ, ठिक छ, एउटा अप्सन आइन्छ कि के हो क्वेसनमा, एबिसी तिनवटै सही, ठिक छ, सी है, माथिको पनि मिल्यो अर्को त। तलका भनाइहरू विचार गर्नुहोस्। बिमस्टेकका सहयोग र प्राथमिकता क्षेत्र 16वटा छन्, अहिले 7वटा छन्, 16वटा छैनन्। बिमस्टेकको शिखर सम्मेलन मध्ये नेपालमा भएको शिखर सम्मेलन मात्र 2 दिन भएको थियो, 2018 अगस्त 30 र 31, अरू एक दिन मात्रै भएका छन्, यो 2 दिन भएको थियो, यो भनाइ सही छ। वातावरण र जलवायु परिवर्तनको संयोजक राष्ट्र भुटान हो। बिमस्टेकका 7वटा सहयोगका क्षेत्रमध्ये वातावरण र जलवायु परिवर्तनको संयोजक राष्ट्र भुटान हो, यो पनि सही छ। बिमस्टेकको वर्तमान अध्यक्ष राष्ट्र श्रीलङ्का हो। बिमस्टेकको हकमा अब शिखर सम्मेलन जहाँ हुन्छ त्यो अध्यक्ष हुनाले श्रीलङ्का नभएर थाइल्यान्ड चाहिँ बिमस्टेकको वर्तमान अध्यक्ष राष्ट्र, अब शिखर सम्मेलन जहाँ हुन्छ त्यही अध्यक्ष हुन्छ बिमस्टेकको, अर्थात् 2 र 3 मात्र सही छन्। 11 को सी। नेपाल वन दशक 2071 देखि 80 सम्म घोषणा गरिएकोमा सोको नारा के थियो? समृद्धिका लागि वन र जैविक विविधता भन्ने नारा थियो। समृद्धिको लागि वन र जैविक विविधता भन्ने नारा। अर्को समृद्धिका लागि वन भन्ने नारा, वन हाम्रो जीवन, यसलाई माया गरौँ र माथिका सबै गलत भनिएको छ। यसमा बी नम्बर अप्सन सही छ, समृद्धिका लागि वन भनेको छ। यस्तोमा वन दशक कहिलेदेखि कहिलेसम्म भनेर सोधेको क्वेसन पनि हो, सम्भावना पनि रहन्छ। कुन क्रम सही छ? बेत्रावती सन्धि, थापाथली सन्धि, केरुङ सन्धि, रसुवागढी सन्धि। अब यहाँ हाम्रा भएका नेपाल र तिब्बत बीच भएका सन्धिहरूलाई क्रम मिलाउनु भनिएको छ। अब बेत्रावती सन्धि केरुङ सन्धि 1846 मा हो, केरुङ सन्धि। बेत्रावती सन्धि 1849 मा हो, बेत्रावती सन्धि। त्यस्तै अर्को छ थापाथली सन्धि 1912 मा, त मिल्छ होला, थापाथली सन्धि 1912 मा, त एन्सर मिलिसके हुन्छ होला।
भनेपछि थापाथली, केरुङ, बेत्रावती, थापाथली, रसुवागढी। रसुवागढी त पछाडिको सन्धि हो, त्यो उसमा खासै त्यो चर्चित सन्धि त होइन रसुवागढी, यो तिनवटा चाहिँ चर्चित सन्धि हुन्। चन्द्रमाका बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेको छ 18 नम्बरमा। सेलिनोलोजी, सेलिनोलोजी भन्छ, बी सही छ। लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई के भनिन्थ्यो? लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई पौर, केन्द्रमा बस्ने जनतालाई पौर र उसमा बस्ने जनतालाई जानपद भनेको छ। प्रान्तमा बस्नेलाई जानपद भनेको छ। केन्द्रमा बस्ने पौर, प्रान्तमा बस्नेलाई जानपद भनेको छ। वणिक भने त व्यापारी भइहाल्यो। राजपत्रमा 6 भाग हुन्छन्। राजपत्रको भाग 3 मा नेपाल सरकारले जारी गरेका आदेश प्रकाशन हुन्छन्। दुईटै भनाइ सही छन्, दुवै ठिक। बीको 20को सी ठिक छ है। अब 21मा जाऊँ त, 21मा त आयो कि होला फेरि। 23मा कोटा रिफर्म मुभमेन्ट कुन देशमा भएको थियो? भर्खरै बङ्गलादेशमा चलेको आन्दोलन 2024 जुलाईतिर, जुन जुलाईतिर त्यहाँ चलेको थियो कोटा रिफर्म मुभमेन्ट। अब त्यहाँ पहिला बङ्गलादेश स्वतन्त्र हुँदा त्यहाँका सैनिकहरूको योगदानलाई मध्यनजर गर्दै तिनीहरूका शाखा सन्तानलाई कोटा सिस्टम राखेको थियो, आरक्षण सिस्टम राखेको थियो। अहिलेसम्म पनि त्यो निरन्तर थियो। त्यसैको विरोध भएर त्यो कोटा रिफर्म मुभमेन्ट अन्तर्गत त्यहाँको हेर्नु त बाध्य भएर प्रधानमन्त्री शेख हसिना वाजेद बाध्य भएर भागेर भारतमा शरण लिन आउनु पर्यो 2024 अगस्त 5मा। अगस्त 5मा प्रधानमन्त्री शेख हसिना वाजेद एक काण्डले भाग्नु पर्यो, प्रधानमन्त्री पद नै त्याग्नु पर्यो। अगस्त 5मा भाग्नु पर्यो। अगस्त 8मा मोहम्मद युसुफ, अगस्त 8मा नोबेल पुरस्कार विजेता मोहम्मद युसुफको नेतृत्वमा त्यहाँ अन्तरिम सरकार गठन भएको थियो। पारिस्थितिक प्रणाली सम्बन्धमा विचार गर्नुहोस्। 24 नम्बरको क्वेसनमा छ पारिस्थितिक प्रणाली। नेपालमा 118 प्रकारका पारिस्थितिक पद्धति पाइन्छ, ठिक छ। वातावरणमा जैविक तत्त्व र अजैविक तत्त्वहरू बीचको अन्तर्सम्बन्ध र अन्तर्घुलनलाई पारिस्थितिक प्रणालीगत विविधता भनिन्छ, यो पनि ठिक छ। नेपालमा क्षेत्रगत हिसाबले अध्ययन गर्दा नेपालको मध्य पहाडी क्षेत्रमा सबैभन्दा बढी 52 प्रकारका पारिस्थितिक पद्धति पाइन्छ, यो भनाइ पनि ठिक छ। आपसमा प्रजनन गर्न सक्ने सक्षम जीवहरूको समूहलाई वंशाणुगत विविधता भनिन्छ, यो भनाइ गलत छ। जोडा मिलाउनुहोस्। विभिन्न विश्वका तालहरू र महादेश अनुसारका तालहरूमा जोडा मिलाउन दिएको छ। टाङ्गानिका ताल अफ्रिका महादेशमा छ, 1 को 4। ग्रेट स्लेभ लेक ताल उत्तर अमेरिकामा छ, बीको 3। भनेपछि ए को 4 बीको 3 एन्सर मिलिसक्यो एबाट। वातावरण संरक्षण नियमावली 2077 अनुसार तलको मध्ये कुन भनाइ गलत छ? वातावरण संरक्षण नियमावली 2077 अनुसार जलवायु परिवर्तनको अवस्था, यसबाट परेको असर तथा उत्पन्न जोखिमका विषयमा वन तथा वातावरण मन्त्रालयले प्रत्येक 5 वर्षमा राष्ट्रिय प्रतिवेदन पेश गर्नुपर्छ। यो भनाइ ठिक छ। वन तथा वातावरण मन्त्रालयले वनको दिगो व्यवस्थापन मार्फत घटेको कार्बन उत्सर्जन वा बढेको कार्बन सञ्चितलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सक्छ। कार्बन व्यापार मन्त्रालयले होइन, सरकारले हो। यसमा वन तथा वातावरण मन्त्रालय नभएर नेपाल सरकार हुनुपर्थ्यो। यो भनाइ गलत छ। नेपाल सरकार भनेको भए सही हुन्थ्यो, किन कार्बन उत्सर्जनको सबै जिम्मेवारी सरकारमा हुनेछ। यो भनाइ गलत भयो। वातावरण संरक्षण कोष सञ्चालक समितिको अध्यक्षमा वन तथा वातावरण मन्त्रालयका सचिव रहने व्यवस्था छ, सही छ। वातावरण संरक्षण नियमावली 2077ले वातावरण संरक्षण नियमावली 2054लाई खारेज गरेको थियो। पहिला वातावरण संरक्षण नियमावली 2054 भन्ने थियो, त्यसलाई खारेज गरेर 77 आएको थियो। यहाँ बीमा नेपाल सरकार भएको भए मिल्थ्यो, वन तथा वातावरण मन्त्रालयले मिलेन। नेपालसँग दौत्य सम्बन्ध कायम भएको मितिले तलको कुन क्रम सही छ? विभिन्न देशसँगको दौत्य सम्बन्धलाई फोकस गर्न खोजिएको छ। रसियासँग 1956मा हो क्यारे, होइन त?
दौत्य सम्बन्धमा 35 नम्बरको क्वेसनमा छ रसिया, अनि दोस्रोमा इजिप्ट, त्यो पनि सही छ। इजिप्ट, कोरिया, अस्ट्रिया र Myanmar. Russia, Korea, Myanmar, Austria, दक्षिण कोरिया। 75, म्यानमार, अस्ट्रिया, दक्षिण कोरिया। रसिया 56मा, इजिप्ट 59, म्यानमार 60, अस्ट्रिया। एन्सर कुन छ त यहाँ त? मिति त हल्का कन्फ्युज भयो त। रसिया, इजिप्ट, अस्ट्रिया, म्यानमार, दक्षिण, ए यहाँ छ। यो मिल्यो नि त क्रम त 56, 58, 59, 60 अनि 72 कि 75 हुन्छ है। त्यसैले अब यहाँ यो हजुरको 10 भित्र पर्ने हुने अस्ट्रियासम्म है, 10 भित्र दौत्य सम्बन्ध। म्यानमार बिमस्टेकको सदस्य भावनाले ख्याल गर्नु पर्यो। दक्षिण कोरिया अब अहिले हाम्रो इपिएस लागू भएको, रोजगारीको लाई सबैभन्दा आकर्षण भएको देश भावनाले पनि त्यसलाई म फोकस गरेर क्वेसन बनाउन खोजिएको होला। सीको है हेडेड मृत्यु ख्याल गरिदिनु है। त्यस्तोमा महिला मानवाधिकार भन्ने नारा कुन सम्मेलनले पारित गरेको थियो? महिला मानवाधिकार भन्ने नारा, यी महिला सम्मेलनहरू हुन् यिनी। महिला सम्मेलनमा कुन सम्मेलनको थियो भनिएको छ? भियना सम्मेलनले महिला मानवाधिकार भन्नेमा जोड दिएको थियो। सम्मेलनलाई सामान्य मितिहरू ख्याल गर्नु होला, खासै धेरै त जोड हुँदैन यस्तोमा। निम्न जोडामध्ये कुन गलत छ? विभिन्न खेलाडीहरूको देखाइएको छ। क्रिकेट खेलाडी विपिन शर्मा, क्रिकेट विपिन शर्मा कुन खेलसँग सम्बन्धित छन्? क्रिकेटसँग भनाइ सही छ। अहिलेको नेपाल प्रिमियर लिगमा अलिकति उहाँको राम्रो भूमिका पनि थियो, कर्णालीबाट खेले जस्तो लाग्छ। भलिबलकी सरस्वती कडायत, भलिबलकी नभएर सरस्वती कडायत भनेकी हजुरको अस्ति भारतमा भएको अन्तर्राष्ट्रिय खोखो प्रतियोगितामा जुन नेपाल उपविजेता भयो त्यसमा महिलाको कप्तान थिइन् सरस्वती कडायत, महिला तर्फबाट कप्तान थिइन् सरस्वती कडायत। खोखो हेमराज पनेरू खोखोकै हुन्, हेमराज पनेरू खोखोकै हुन्। यिनले पनि अस्ति नेपाल उपविजेता हुँदा भारतमा कप्तानीको भूमिका निभाएका थिए नेपालको तर्फबाट। महिलाको कप्तान खोखोकी सरस्वती, यता पुरुषको हेमराज पनेरू। यो गलत देखियो, भलिबल नभएर खोखो हुनुपर्थ्यो। सरस्वती चौधरी भलिबल अहिले पछि चर्चामा आएकी। एउटा दुई चाहिँ बिग्रियो है। प्यालेस्टाइन विद्रोही समूह हमास र इजरायलबीच औपचारिक रूपमा युद्ध विराम कहिलेबाट लागू भयो? 2025 जनवरी 19, स्थानीय समय 11:15 भनेको छ, हाम्रो 3 बज्छ क्यारे होइन, स्थानीय समय 11:15 जाँदा भने जस्तो लाग्छ है। संविधानमा अगाडिको धारादेखि व्यवस्था गरे अनुसार कुन क्रम सही छ? अब मौलिक हकहरूको क्रममा जोड गरिएको छ, विभिन्न मौलिक हकहरूमा क्रममा जोड गरिएको छ। अपराध पीडितको हक, दलितको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक। 44सम्म जाँदा यही हुन्छ। 31वटा मौलिक हक त क्रम ख्याल गर्नुभएकै छ। इको टुरिज्म सम्बन्धमा सही उत्तर छान्नुहोस्। इको टुरिज्म के भएछ अब कचा आएछ त? इको टुरिज्म 40 नम्बरमा इको टुरिज्मको अवधारणा दक्षिण अमेरिकी देशबाट आएको हो, होइन। यसको अवधारणा हेक्टर सुवालेस लास्कुरेनले ल्याएका हुन्, यो चाहिँ सही हो, बी मात्र सही छ। नेपालमा कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन सुरु गरिएको थियो? आर्थिक वर्ष 17-18 देखि आन्तरिक ऋण उठाउन सुरु गरेको थियो बजेटमा। आन्तरिक ऋण 17-18बाट, वैदेशिक ऋण 20-21मा, आर्थिक वर्ष 20-21बाट बजेटमा उठाउन सुरु गरेको देखिन्छ। महिलाको स्थिति विभिन्न आयोगहरूमा जोडा मिलाउन भनिएको छ। महिलाको स्थिति सम्बन्धी आयोग, समान ज्याला सम्बन्धी महासन्धि, पेसागत भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धिमा जोडाउन मिलाउन भनिएको छ। महिलाको स्थिति सम्बन्धी महासन्धि 1946मा, सरी आयोग सम्बन्धी आयोग 1946मा स्थापना भएको देखिन्छ। समान ज्याला सम्बन्धी महासन्धि 1951मा। पेसागत भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1960मा। सीको 1, ए को 3, बीको 2। मिलिसक्यो क्यारे एन्सर त मिलिसकेछ ल, सीबाट एन्सर मिलिसकेको छ, ख्याल गर्नुहुन्छ है यसलाई। आर्थिक वर्ष 79-80मा सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हो? सार्वजनिक संस्थान चालु आर्थिक सर्वेक्षण 80-81 अनुसार सार्वजनिक संस्थानका डाटाहरू 79-80का राखिनेछन्, किनकि सार्वजनिक संस्थानले हरेक वर्ष आर्थिक वर्ष समाप्त भएको 6 महिनापछि 6 महिनाभित्रमा आफ्नो वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा वार्षिक साधारण सभा अब 80-81 को अझै पुसमा आएको र त्यो आर्थिक सर्वेक्षणले नसमेट्ने हुनाले 79-80का डाटाहरूबाट लिइन्छ आर्थिक सर्वेक्षणका डाटाहरू। एक नम्बर घाटामा रहेको सार्वजनिक संस्थान अहिले कुन हो त? नेपाल वायु सेवा निगम। गत साल एक नम्बर आयल निगम थियो, अहिलेको भनेको अर्थात् 79-80को लेटेस्ट डाटा, 79-80 भनेको अहिलेको लेटेस्ट, एक वर्ष अगाडिको पर्छ आर्थिक सार्वजनिक संस्थानका डाटाहरू वायु सेवा निगम। विश्वको धेरै भाषामा प्रकाशित हुने नेपालको पहिलो साप्ताहिक गोरखापत्रको पहिलो सम्पादक को थिए? अहिले साप्ताहिक त नभनौँ, दैनिक भनौँ होइन। 2017 सालबाट दैनिक भएको छ गोरखापत्र। गोरखापत्र साप्ताहिक प्रकाशन सुरु हुनु गरेको सुरु 1958 वैशाख 24 गतेबाट, ख्याल गर्नुभएको छ। साप्ताहिक रूपमा प्रकाशित हुँदा नेपालको त्यति बेलाका सम्पादक पण्डित नरदेव पाण्डे थिए। 2017बाट दैनिक भएको थियो। अहिले गोरखापत्र कति 45 भाषामा भनेर हामी चर्चा पनि गरिसकेका छौँ, प्रकाशित हुन्छ। सुशासन नीति नवौमा, अवधारणा चाहिँ दशौँमा। ठिक छ, नवौमा नीति आएको थियो, अवधारणा, किनकि फसा लसु भन्ने चारवटा रणनीति त्यहाँ अवलम्बन गरेको छ। फराकिलो आर्थिक वृद्धि, फसा सामाजिक सुरक्षा, लक्षित कार्यक्रम र सुशासन, चारवटा रणनीति, फोर पिल्लर भन्छ नि, दश योजनाको फोर पिल्लर अन्तर्गत सुशासन थियो। त्यसले गर्दा भन्न सकियो। सुशासन नीति भनेको भए फेरि सुशासन नीति चाहिँ नवौमा, सुशासनको अवधारणा चाहिँ दसौँमा है, किनकि फसा लसु भन्ने छ फोर पिल्लर, त्यसले गर्दा आवश्यक छ। राष्ट्रिय योजना आयोगको गठन पनि होइन। राष्ट्रिय योजना आयोगको अध्यक्षको नियुक्ति प्रधानमन्त्रीले गर्छन्, किन राष्ट्रिय योजनाको आयोगको अध्यक्ष आफै प्रधानमन्त्री हुन्छन्। उपाध्यक्ष भनेको भए त मिल्थ्यो होला, यहाँ अध्यक्ष भनेर रहेछ, अर्थात् ए मात्र सही छ, 51को ए। 52, कुनै खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाश नाप्ने इकाइलाई के भनिन्छ भनेको छ। प्रकाश नाप्ने इकाइ के अरे? अल्बिडो होइन र, एक नम्बरकै अल्बिडो। तलका भनाइहरूबारे विचार गर्नुहोस्। आइयुसिएनको पुरा रूप त्यही भइहाल्यो। वातावरण क्षेत्रको ठुलो पुरस्कार ब्लू प्लानेट प्राइज 2024मा रोबर्ट कोस्टाजनलाई प्रदान गरिएको छ। त्यो पनि ठिक छ, त्यो पनि ठिक छ, फुल फर्म पनि ठिक छ, यो पनि ठिक छ। वातावरण क्षेत्रको नोबेल पुरस्कार भनी, ओहो के हो यो नोबेल पुरस्कार त आएछ फेरि, नेपाली इङ्ग्लिस भएछ। गोल्डम्यान प्राइज हुनुपर्ने, गोल्डम्यान वातावरण क्षेत्रको सबैभन्दा नोबेल पुरस्कार भन्ने गरिन्छ, यो पनि सही छ। आइयुसिएनको प्रधान कार्य स्विजरल्यान्डको ग्ल्यान्डमा, वातावरणसँग सम्बन्धित प्राय ग्ल्यान्डमै सहरमा छन्। माथिका सबै सही बनाउन खोजिएको रहेछ। गोल्डम्यान अवार्ड हुनुपर्ने, वार्ड मात्रै भए जस्तो छ, गोल्डम्यान अवार्ड। तल दिएका विभिन्न चर्चित पुरस्कार र दिइने विधा सम्बन्धमा गलत जोडा छान्नुहोस् भनेको छ। ओहो, यहाँ फेरि यो इङ्ग्लिस नेपालीले बिगारेछ त। सासाकावा पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? सासाकावा पुरस्कार रङ्गमञ्च, ठिक छ। कलिङ्ग पुरस्कार शिक्षा संस्कृति, यो रङ्गमञ्च ठिक छ।
ओस्कार पुरस्कार चलचित्र पनि ठिक छ। बुकर प्राइज साहित्यमा ठिक छ। कलिङ्ग पुरस्कार आइआइआईको 3, यो गलत छ होला है। शिक्षा तथा संस्कृति भने यो चाहिँ गलत छ। जलविद्युत आयोजना उत्पादन क्षमता भनेको छ। विभिन्न जलविद्युत आयोजना, अब निर्माणाधीनको अन्तिम अन्तिम चरणमा पुगेका जलविद्युत आयोजना, केही चर्चित जलविद्युत आयोजनाको जोडा मिलाउनु प्रश्न सोधे जस्तो लाग्छ है। तामाकोशी जलविद्युत तामाकोशी भीको क्षमता कति छ? तामाकोशी 5 99.9 मेगावाट। खिम्ती 2 को क्षमता कति छ? 48.8 मेगावाट। बीको 2, ए को 3, बीको 2 मिलिसक्यो क्यारे। सीको 1 माथिल्लो तामाकोशी, माथिल्लो त्रिशुली 216 मेगावाट, रसुवा भोटेकोशी 120 मेगावाट। तलका भनाइहरू विचार गर्नुहोस्। प्रकृतिमा 92 प्रकारका परमाणु हुन्छन्, परमाणु पाइएका छन्, भनाइ ठिक छ। 63 को 1 ठिक छ। सबैभन्दा ठुलो परमाणु भनेर युरेनियम भनिन्छ। दुवै सही रहेछन् क्यारे। आई दुवै सही। सही कथन छनौट गर्नुहोस्। शीतयुद्ध पहिलो विश्वयुद्धको परिणामस्वरूप देखा परेको। पहिलो विश्वयुद्ध पछि होइन शीतयुद्ध त हजुरको 1990 को दशकतिर बल्ल अन्त्य भएको थियो। पछि दोस्रो विश्वयुद्ध पछि भएपछि विश्वहरू दुईवटा गुटमा बाँडिए, एउटा पुँजीवादी अर्को साम्यवादी गुटहरूमा बाँडिए, जसले गर्दा त्यहाँपछि शीतयुद्धको देखिएको थियो। 1990मा अन्त्य भएको थियो। यो भनाइ गलत छ। वार्सा प्याक्टको नेतृत्व रुसले गरेको थियो, हो। नाटो सेटो अन्तर्गत वार्सा प्याक्ट अन्तर्गत रुसले नेतृत्व गरेको थियो 1955तिर, यो पनि ठिक छ, यो भनाइ ठिक छ। 2, रुसी क्रान्तिको परिणाम स्वरूप साम्यवादको प्रचार भयो। रुसी क्रान्तिको परिणाम स्वरूप साम्यवादको प्रचार भयो, यो पनि सही नै हो। 2 र 3 सही। चियापत्तीका आविष्कारक को हुन्? थोमस सुलिभ्यान। विक्रम सम्वत 1994मा भोटाइटीमा स्थापना भएको नागरिक अधिकार समितिका अध्यक्ष को थिए? शुक्रराज शास्त्री, जसले जय नेपाल शब्दको सुरुवात गरे। स्वर्गको टुक्रा भन्ने पुस्तक पनि यिनैको हो क्यारे होइन, कृति स्वर्गको टुक्रा कि के भन्ने छ। इन्डियाका चर्चित धार्मिक स्थल र उक्त स्थान रहेका नदीको सङ्गम सम्बन्धमा निम्न जोडामा कुन गलत छ? देवप्रयाग, भागीरथी र अलकनन्दाको सङ्गम स्थल देवप्रयाग, यो ठिक छ। मन्दाकिनी र अलकनन्दाको सङ्गम स्थल रुद्रप्रयाग, यो पनि ठिक छ। अलकनन्दा र धौलीगङ्गाको सङ्गम विष्णुप्रयाग, यो पनि ठिक छ। र भगीरथी र नन्दागिनीको होइन, अलकनन्दा र नन्दागिनीको भएको भए मिल्थ्यो, यो चाहिँ गलत छ। यो हजुरको भगीरथीको ठाउँमा अलकनन्दा भएको भए यो सङ्गम मिल्थ्यो है। कुन स्थानमा चन्द्रमाको गुरुत्व बल पृथ्वीको भन्दा बढी हुन्छ? ग्रेभिटी हिल भन्छ क्या होइन, बीमा 70 को बी। उत्तम शान्ति पुरस्कार 2080 गल्ली संसार भन्ने निबन्धको लागि रोशन शेरचनलाई प्रदान गरिएको छ। गल्ली संसार निबन्धको लागि रोशन शेरचनलाई प्रदान गरिएको छ। गुल्मिलो मार्कोनी इटालीमा जन्मेका थिए, भनाइ ठिक छ, कारण उनले भौतिक शास्त्रको नोबेल पुरस्कार पाएका थिए। दुवै सही, 76 को दुवै सही, 76 को। त्यस्तै केही प्रसिद्ध पुस्तक र तिनका लेखकहरू बीचको जोडा मध्ये कुन सही छ वा छैन? बहादुर शाह, चिरञ्जीवी वाग्लेको उपन्यास हो बहादुर शाह, सही छ। त्यस्तै अखण्ड भण्डारीको चर्चित उपन्यास हो बोरा, यो पनि सही छ। अहिलेको लेटेस्ट पुस्तकहरू हुन् है, यो 81 सालका यी चर्चित पुस्तकहरू हुन्। गोविन्द प्रसाद कुसुमको भिरकुटी, यो पनि सही छ। जोगियाना कुमार नगरकोटी, यो पनि सही छ। माथिका सबै सही।
नयाँ पुस्तक हुन्। यी पद्मश्री पुरस्कार 2080 को लागि छनौट भएका कृतिहरूमध्येका कृति पनि हुन् यिनी। नेपाल समुद्रबाट करिब 1127 किलोमिटर टाढा छ, भनाइ ठिक छ। सही उत्तर छान्नुहोस् भन्यो भने त भनाइ ठिक छ नि त, त्यो ठिक छ। क्वेसन यहाँ के हो? 3 मा नेपाल रसियाभन्दा 157 गुणा सानो छ, यो पनि ठिक हो। नेपालको प्रमाणिक समयलाई आधार मानिएको गौरीशङ्कर हिमाल 7234 राखेर रहेछ, 7134 भए मिल्थ्यो होइन त मिटर, यो गलत देखियो। सगरमाथालाई the third pole भनेर माइकल कगले विक्रम सम्वत 1992 मा नामाकरण गरेका थिए। 1 2 4 सही, 3 गलत। 1 2 4 सही, 3 गलत। एहे एकछिन है, 1 र 2 मात्रै सही गरौँ त, सरी 1 र 2 सही। यहाँ 1990 हो कि यो 90, एकछिन है, यसलाई फेरि यसलाई हटाएँ है। नेपाल समुद्र सतहबाट 1127 किलोमिटर ठिक छ, टाढा छ। नेपाल रसियाभन्दा 157 गुणा सानो छ, यो भनाइ पनि ठिक छ। अब नेपालको प्रमाणिक समयलाई आधार मानेको गौरीशङ्कर हिमाल 7134 मिटर भएको भए यो मिल्थ्यो, यो मिलेन, 3 गलत देखियो एउटा। अर्को हजुरको सगरमाथालाई the third pole भन्ने माइकल कगले भनेका हुन्, तर 1992 नभएर 1990 मा भनेको भए मिल्थ्यो, विक्रम सम्वत नै हो यो फेरि 1992 मिलेर, अर्थात् 1 र 2 मात्र सही, 1 र 2 मात्र सही। नेपालको विद्युत निर्यात सम्झौता सम्बन्धमा तलको भनाइ बीच जोडा मिलाउनुहोस्। नेपालले अहिले नेपाल, भारत र बङ्गलादेश बीच विद्युत निर्यात गर्ने सहमति गरेको छ। नेपाल भारत बीच विद्युत व्यापार सम्झौता कति वर्षको लागि हो? 10 वर्षको लागि हो। 2080 पुस 19 गते, 2080 पुस 19 गते 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद बिक्री गर्ने सम्झौता भएको छ। 2080 पुस 19 गते, 2024 जनवरी 4 तारिकको दिन। नेपाल भारत बङ्गलादेश बीच विद्युत व्यापार सम्झौता 2081 असोज 17 गते भएको थियो। 2024 अक्टोबर 3 तारिकको दिन यो 5 वर्षको लागि हो। आईको 1, आईआईको 2। कुन संस्थाको मुख्य आदर्श हामी सेवा गरौँ भन्ने रहेको छ? हामी सेवा गरौँ 88मा कुन संस्थाको रहेको छ भनिएको छ? अन्तर्राष्ट्रिय Lions Club B. The border man of Nepal पुस्तकका लेखक, अब बोर्डरको बारेमा लेख्ने त पर कुन हुन्? हाम्रो सिमानाको बारेमा बुद्धिनारायण श्रेष्ठ, सिमानाको बारेमा। विभिन्न संस्था र तिनको स्थापना मिति सम्बन्धमा फोकस गरिएको छ। यस ए ओ यो साउथ एसियन युनिभर्सिटी 2010मा सञ्चालनमा आएको, सार्क विश्वविद्यालय 2010मा। ओपेक 1961मा स्थापना भएको, बीको 2। एप्पलको स्थापना, चर्चित स्थापना एप्पल 1976 र आइएसओ 1947। ए नै मिल्यो है, 91को ए बाट मिल्छ। आइएसओ सर्टिफाइड 1947देखि। नेपालको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल चिमारा मालिका जुम्लामा पर्छ भने डिग्रे साइमारी भगवती मन्दिर कुन जिल्लामा पर्छ? डिग्रे साइमारी मन्दिर रुकुम पश्चिम पर्छ। तलको मध्ये जापानको लगानीमा बनेको आयोजना सम्बन्धमा कुन हो हुन्? मध्य मर्स्याङ्दी जलविद्युत आयोजना होइन, वर्ल्ड ब्याङ्क, जर्मनी र नेपालले बनाएका हुन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालको आफ्नै लगानी हो, होइन। भोटेकोशी जलविद्युत आयोजना पहिला त अमेरिकाले बनाएको थियो, पछि नेपालले नै किनेको हो, यो पनि होइन। र तनहुँ सेती जलविद्युत आयोजना 140 मेगावाटमा जापानको लगानी छ। 4 मात्र सही। तलको भनाइ सम्बन्धमा कुन भनाइ गलत छ? युएनले सन् 1983लाई विश्व शान्ति वर्षको रूपमा मनाएको छ। यो भनाइ सही हो, विश्व शान्ति वर्षको रूपमा मनाएको छ। नेपाल सन् 1967मा युएनओको रङ्गभेद सम्बन्धी विशेष समितिको उपाध्यक्ष र पछि कायम मुकायम अध्यक्ष समेत भएको थियो, यो पनि सही छ। 1927मा चन्द्र शमशेरका पालामा ब्रिटिस सरकार र नेपालबीच शान्ति र मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। 1927मा नभएर 1923मा होला, सन् 1923मा, अर्थात् सी गलत देखियो। अब अर्को त मिल्ने नै भइहाल्यो। नेपाल र रिपब्लिक अफ नाउरुसँग सन् 2023 मे 4 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो, त्यो सही छ। सी गलत छ। विभिन्न औद्योगिक क्षेत्रहरूको बारेमा फोकस गरिएको छ। नेपाल पहिलो स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु 2016 भन्नुहुन्छ। सानो क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र हेटौडा, 1 2 बीको 1, 1 2 बीको 1। पछि स्थापना भएको क्षेत्र औद्योगिक क्षेत्र राजविराज, जसलाई गजेन्द्र नारायण सिंह पनि भनिन्छ, बीको 4, सीको 4, यहीँबाट मिलिसक्यो क्यारे। ठुलो क्षेत्रफलमा ठुलो चाहिँ हेटौडा भन्नुहुन्छ। अब सकिएछ। हस्, यति भन्दै शुभरात्रि। फेरि अर्को क्लासमा छलफलमा भेटौँला, तयारी गर्दै गर्नु।
नमस्ते साथीहरू, अब तपाईहरुले जीके को फिडब्याक लिइसक्नुभयो र अब हामी आइक्यूको कन्टिन्यू फिडब्याक सेसनमा छौँ। पक्कै हजुरहरूले आज शनिबार फिजिकल प्लस अनलाइन दुवै दिनुभयो होला र फिजिकल दिएर पनि तपाईको घरमा गएर बस्ने साथीहरूलाई पनि यो अनलाइन क्लासले तपाईहरुलाई पक्कै फाइदा हुनेछ। यसमा दिएको छ हेर्नुहोस् त, which Venn diagram is related to book, letter र नम्बर भनेको छ। बुकभित्र लेटर र नम्बर दुवै पर्छ, एन्सर सी गर्ने हामीले। बुकभित्र लेटर पनि हुन्छ र नम्बर पनि हुन्छ है। अब धेरैजना साथीहरूले यो केही लेटरहरू बुकमा केही लेटरहरू बाहिर भन्नुभयो भने चाहिँ यो बिग्रिन्छ, किनभने लेटर भनेकै बुकमै हुने हो है। त्यस कारणले ई बुक भने पनि बुकमै हो, त्यस कारणले हाम्रो एन्सर सी रहेछ है। अर्कोमा जाउँ, समूहमा नमिल्ने भन्छ। दुईटा स्ट्रेट लाइन दुईटा डट, तिनटा स्ट्रेट लाइन तिनटा डट, तिनटा स्ट्रेट लाइन तिनटै डट, दुईटा स्ट्रेट लाइन तिनवटा डट, यो मिल्दैन। यो भनेको कहाँ छ? बीमा छ। पक्कै हजुरहरूले यो पनि गरिहाल्नु भयो है। केही क्वेसन सजिला छन् तर केही क्वेसन तपाईँलाई असाध्यै गाह्रा पनि छन् र एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट पनि छन् है। दिएको अनुक्रम पुरा गर्नुहोस् भन्छ है। अब यो इङ्ग्लिस बिग्रेछ, तपाईँलाई कम्प्लिट the series भन्ने हो यो है, सिरिज पुरा गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है त, यो यस्तो छ क्या यहाँनिर, हेर्नुहोस् है, यहाँ पहिला यहाँनिर छ यस्तै, यो यहाँ, अनि यहाँ गएको छ भनेको यो पोइन्टमा पुगेको छ भनेपछि 135 घुम्या हो नि, 135 घुम्या हो यो त, भन्नुभयो नि। फेरि अब यहाँ भएको चिज यो कर्नरमा छ अर्को, हेर्नुहोस्, फेरि यही गयो भनेपछि यो पनि 135मै घुम्यो, यो पनि त 135मै घुम्यो। भनेपछि अब हामीले हेर्नुहोस् त, यहाँबाट मैले दुईवटा हेर्दैछु, अथवा तपाईँले यसरी हेर्न सक्नुहुन्छ। पहिला यहाँ छ, दोस्रोमा यहाँ आयो, अनि फेरि 90 घुम्यो, 90 घुम्यो, फेरि 135 घुम्यो, अब फेरि तपाईँलाई के घुम्छ? 90 घुम्छ। यसरी हेर्दा पनि हुन्छ, नहुने होइन। अब तपाईँले यो तरिकाले हेऱ्यो भने पनि तपाईँको 135 यहाँबाट यहाँ पुग्छ भनेपछि अब तपाईँलाई अब हेर्नुहोस् त ट्याक्क, अब हाम्रो घुम्दा फेरिमा त यो कर्नरबाट त 135 घुम्दा त यो कर्नरमा जानु पर्यो, यो कर्नरमा गएको भनेको हाम्रो के हो? सी हो। यसरी यो तरिकाले हामीले के गर्नु पर्यो? गर्नु पर्यो। अथवा मासतिर तलतिर छ, मासतिर छ, तलतिर छ, मासतिर छ भनेपछि तलतिरै हुनु पर्यो। तलतिर त यो त हुने होला भएन, हेर्नुहोस् त यो तिनटामा हुनु पर्यो फेरि, भन्नुभएको छ नि, यो तिनटामा हुनु पर्यो। हाम्रो स्ट्रेट छ, यो चाहिँ हेर्नुहोस् त स्ट्रेट छ नि यो ट्याङ्गाली, यो फेरि यतातिर गएको छ, फेरि तपाईँको यतातिर गएको छ, अब फेरि स्टेट आयो भने अब यस्तो स्टेट त आउने होला भएन, यो र योमा आउनु पर्यो, यो र योमा ट्याङ्गल त ठिक छ। अब यहीँबाट यो यता जाने भनेको त 45 त घुम्दैन यो, हेर्नुहोस् है, त्यहीँबाट त्यहाँ 45 त घुमेको छैन नि त कुनै पनि। त्यसरी एन्सर के रहेछ हाम्रो? सी रहेछ। यसरी गर्नु पर्यो। अर्को हेर्नुहोस्, 5 4 7 6 बराबर 210 छ। यो के गरेको छ भने 5 इन्टु 4 इन्टु 7 इन्टु 6, यहाँ एउटा दुईटा तिनवटा चारवटा नम्बर छ, 4ले भाग गर्ने, यो काट्यो, यो भनेको 30, 30 पञ्चे तपाईँको चाहिँ यो 42 अथवा यो दुईटा मल्टिप्लाई 30, 30 7 210 भयो। अब यहाँ पनि 6 इन्टु 8 इन्टु 4 अपन 3, किन 3 भन्दा तिनवटा छ, बराबर 64। हेर्नुहोस् त, यसलाई दुईचोटि काट्यो, 8 16, 16 चौको 64। अब त्यही अनुसार गर्नु पर्यो, 2 इन्टु 8 इन्टु 4 इन्टु 9 इन्टु 1 अपन 1 2 3 4 5, अर्को 3 पनि रहेछ है, 3 पनि रहेछ, यहाँ 3 पनि रहेछ, 6 भयो। यो र यो गयो, बुझ्नुभयो नि। यो भनेको 36 भयो, 36 8 288 हो। एन्सर के रहेछ? 288 भयो। यसरी हजुरहरूले गर्नु पर्यो है त। ल 21 नम्बरमा आज क्वेसन ऱ्यान्डम छ, थाहा छ नि तपाईँहरूलाई, त्यही भएर यहाँ 21 नम्बरमा छ, अब तपाईँको कन्टिन्यू नम्बरमा छैन आज। अब हेर्नुहोस् यहाँ 8बाट 4 के गरेर आउँछ भने 8 इन्टु 0.4 गर्नुभयो, 0.5 गर्नुभयो भने 4 हुन्छ, भन्नुभएको छ नि। अनि 4 इन्टु 1.5 गर्नुभयो भने 6 हुन्छ। अब 6 इन्टु तपाईँले 2.5 गर्नु, किनभने यो एकले बढेको, यो पनि एकले बढेको गर्नुभयो भने 15 हुन्छ। अब 15 इन्टु एकले बढाउनु पर्यो, 3.5 गर्नुभयो भने 52.5 हुन्छ। अब 52.5 इन्टु 4.5 गर्नुभयो भने 3 236 पोइन्ट के हुन्छ? 25 हुन्छ। अब यहाँ पनि त्यही गर्ने, हामीलाई सीको भ्यालु सोधेको छ, 5 इन्टु 0.5 गर्ने भन्नुभएको छ नि। 5 इन्टु तपाईँले के गर्ने 0.5 भनेको तपाईँ 2.5 भयो, भन्नुभयो नि। अब 2.5 इन्टु के गर्ने 1.5 गर्ने है, 1.5। अब हेर्नुहोस् है, 2 एका 2 भयो, भन्नुभएको छ नि। 2 एका 2 भयो, 5 पञ्चे 25, अझै थपियो 4.5 भयो। अब बुझ्नुभयो नि। अब त्यो पछाडि अब यसलाई नभए यसो गर्नुहोस्, 25 इन्टु तपाईँले 15 गरे पनि हुन्छ है, 25 इन्टु 15 है, 25 इन्टु 15 भनेको 375 हो, भन्नुभएको छ नि। 300 कति हो? 75। हेर्नुहोस् यहाँ 300, 5 पञ्चे 25को 5, हात लाए 2, 5 दुना 10, 2 12को 2, हात लाए 1, यो 5 भयो, यो कति भयो? 2 भयो। अब हेर्नुहोस् है त यहाँ, अब 5 अनि यो कति भयो? 7, यो कति भयो? 3। अब 3 पोइन्ट कति भयो? 75 भयो। यो भनेको 3.75। अब 3.75लाई 3.75 इन्टु कति गर्ने? योभन्दा यो जसरी बढिएको छ 2.5ले गर्ने। अब 2 हुन बित्तिकै अब 75 पञ्चे गर्ने भन्नुभएको छ नि। यो गर्दाफेरिमा यो 3 दुना 6 त्यसै हुने भइहाल्यो, यो भएन, यो भएन, यत्रो हुँदैन, आउने यो है। अब हामीले 9.3 यति हुन्छ, 9.375 हुन्छ। हाम्रो एन्सर यो हो। हजुरहरूले यसरी गर्नु पर्यो है। अब एउटा क्वेसनलाई दिनभरि लाएर गर्ने होइन साथीहरू, एकदम फास्ट ट्याक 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 गर्नु पर्यो है। ल हेर्नुहोस् यहाँ, मैले 5वटा पेन, 5 पेन प्लस 7वटा पेन्सिल, 7वटा पेन्सिल है, पिएन गरेँ है पेन्सिललाई, र 4वटा इलेजर, 4वटा इलेजरलाई किने। हेर्नुहोस् है, किने 6वटा पेन, अर्को 6वटा पेन प्लस कति 8वटा इलेजर, 8वटा इलेजर र 14वटा पेन्सिल, 14वटा पेन्सिललाई किने। जुन मैले तिरेको रकमभन्दा आधा बढी थियो। मैले 1 रुपियाँ तिरेँ भने उसले चाहिँ 1.5 रुपियाँ तिरेको थियो भनेको। मैले 1 रुपियाँ तिरेँ भने उसले 1 रुपियाँ के थियो? 5। अथवा मैले 10 तिरेँ भने उसले के तिरेको थियो? तपाईँको चाहिँ 15 तिरेको थियो, 1.5 आधा। र हेर्नुहोस् है, जुन मैले तिरेको भन्दा आधा बढी थियो, आधा बढी भनेको मैले 2 तिरेँ भने 2को आधा उसले कति तिर्यो? 3 तिर्यो भने हो, भन्नुभएको छ नि। मैले 2 तिरेँ भने उसले कति तिर्यो? 3 तिर्यो भने हो। अब यसलाई फालिदिउँ। हेर्नुहोस् कसरी फाल्ने भने यसलाई 2ले मल्टिप्लाई गरेर फालिदिउँ, भन्नुभयो नि। यसलाई 2ले गर्यो भने 10 हुन्छ, यसलाई 2ले गर्यो भने यो जान्छ है, 2ले गर्यो भने 14 है, 10 पी। हेर्नुहोस् है, प्लस 14 पी, यसलाई दुईले मल्टिप्लाई गरेको इक्वेसन फालिदिएको, यो इक्वेसन 1 हो, यो इक्वेसन 2 हो। हेर्नुहोस् है, अब 14 पी प्लस कति भयो? 4 दुना कति? 8 ई बराबर यो 2 छ भने 2 नै हुने भयो। भन्नुभएको छ नि, 2 छ भने के हुने भयो? 2 नै हुने भयो। अब हेर्नुहोस् त यहाँ, अब हामीले के बुझ्न पर्यो भन्दाखेरिमा यो कति भयो? सो 6 पी भयो, 6 पी, यसलाई मात्र गरेको है, मास्टरको मात्र, 14 पी भयो, 8 ई भयो बराबर 1.5। यो घट्ने भयो, यो नि घट्ने, यो नि घट्ने, यो गयो, यो गयो, यहाँ आयो, यो त 6 हो, यो भनेको 10 पीबाट हेर्नुहोस् त 6 पी घट्ने, यो पनि घट्ने, यहाँ यो सिम्बल त उल्टो हुने हो नि त, घट्ने भयो। अब घट्ने भनेपछि हेर्नुहोस् त 2बाट कति घट्नु पर्यो? 1 पोइन्ट कति घट्नु पर्यो? तपाईँको चाहिँ 5 घट्नु पर्यो। घटाइदिने, यसरी घटाइदिउँ। अब यहाँ आयो 4 पी, 4 पी बराबर यो घट्दा फेरिमा हेर्नुहोस् है, यो घट्दा फेरिमा कति आउने भयो? 0 पोइन्ट के आउने भयो? 0 पोइन्ट तपाईँको कति, सरी 0.1 पोइन्ट भएपछि 2 भएपछि 0.5 आउने भयो, 0.5। अब पी बराबर के आउने भयो थाहा छ? ए यसले यसलाई भाग गरे पनि भयो, यो गरे पनि भयो। अब यो भनेको त ठ्याक्कै तपाईँको अहिले हेर्नुहोस् त, अहिले 4 पोइन्ट तपाईँको 4 पोइन्ट तपाईँको 4 इन्टु अहिले भर्खर हामीले योभन्दा माथिल्लो क्वेसनमा 0.8 जस्तो 8लाई तपाईँको 0 पोइन्ट तपाईँको 5ले गुणन गर्दा फेरिमा तपाईँको चाहिँ 4 भएको थियो भने अहिले गुणन गऱ्यो भने त 8 हुने हो नि त। यसले यसलाई गुणन गर्दा त 8 हुन्छ, यतापट्टि आएर भाग गर्दा त हेर्नुहोस् त यो कि हेर्नुहोस् है। अब यो भनेको तपाईँको के हुन्छ भन्दाखेरिमा यो पी बराबर 0.5लाई तपाईँको 4 भनेको त 8 चोटि जाने हो, नभएदेखि यसलाई यतापट्टि ल्याएर गरे हुन्छ है। 4लाई 0 पोइन्ट ल भाग नगएपछि माथि 0 हुन्छ, यसले त 8 चोटि गयो नि त हो। 8मा पेनद्वारा मैले खर्च गरिएको कति पर्सेन्ट हो भन्छ, कति हो? 5 हो, इन्टु 100 गर्ने, 4ले काट्छ दुईचोटि, 4ले काट्छ 25। अब 125लाई 2ले भाग गर्दा 62.5% मद्वारा पेनमा खर्च गरिएको छ। 100 कति कति रहेछ? सरी 100 भन्ने आएछ 62.5। यसरी गर्न पर्यो। यो क्वेसन पनि राम्रो खाले क्वेसन छ है साथीहरू। ल अर्कोमा जाउँ। दुईटा हामीलाई स्टेटमेन्ट दिएको छ यहाँ हेर्नुहोस् है। For the following the two items 32 देखि कति छ? 33, दुईटा 32 र 33मा छ क्वेसन। आज ऱ्यान्डमली हुँदा भन्नुभएको छ नि। Read the following the passage and के छ and answer the question two items भनेको छ। ABCDEF हेर्नुहोस् त, cousin are cousin, no two cousin are of the के छ same age but all have birthday on the same day on the same month, एउटै महिनामा छन् भन्नुभएको छ नि। The youngest is के छ तपाईँको पहिला कतिजना? 6जना, एउटा दुईटा तिनटा चार पाँच छजना। सबभन्दा यङ्गेस्ट चाहिँ 17 वर्षको छ अरे, 17 वर्षको। ओल्डेस्ट the हेर्नुहोस् त, old and the oldest is कति छ? ई चाहिँ तपाईँको चाहिँ कति छ अरे? ई नै तोक्यो यसले, ई नै चाहिँ तपाईँको चाहिँ कति छ अरे? 22 वर्ष छ अरे, 22 वर्ष। हेर्नुहोस् है, यो 22 लेखेँ मैले, years old. F is somewhere between B and D. B र डी को बिचमा को छ? बी र डी को बिचमा को छ? एफ छ। भनेपछि यहाँ बी भयो भने यहाँ के हुन्छ? डी हुन्छ। अथवा यहाँ बी भयो भने यहाँ के हुन्छ? डी। अथवा यहाँ एफ भयो भने यहाँ डी अथवा के हुन्छ? एफ हुन्छ। यसले यसरी भन्छ। अब हेर्नुहोस् है, जहाँसुकै हुनसक्छ। अब A is the older than के छ? B. C is the older than के छ? डी। हेर्नुहोस् त के छ अरे? A is the older than के छ? A is the older than B, older छ अरे। C is the older than D, C is the older than D. A is the 1 year older than C. A चाहिँ सी भन्दा 1 वर्ष मात्र जेठो छ अरे। अब हामी राखौँ यहाँ, मिलाउँ कन्डिसन। हेर्नुहोस् है यहाँ। अब मैले के राखेँ भन्दा सी भन्दा ए 1 वर्ष जेठो छ भनेपछि यदि यहाँ सीलाई राखेर यहाँ ए राख्यो भने बी र यो राख्न सकिन्न, तिनवटा कोठा चाहियो खाली, किनभने यहाँ दुईवटा कोठा मात्र बच्यो, सकिएन। अब यसलाई यहाँ सी राखौँ भने, यहाँ हेर्नुहोस् है, यसलाई यहाँ सी राखौँ भने, अब सी यसलाई राखेर ए यहाँ राखौँ भने, ल बी यहाँ राख्यौँ भने बी यहाँ राखेर यहाँ चाहिँ एफ, यहाँ चाहिँ तपाईँको चाहिँ डी राखौँ भने फेरि के भन्छ, बी भन्दा ए जेठो छ भन्छ। फेरि बी भन्दा ए जेठो हुनु पर्यो नि त। त्यो भएर अब एलाई यहाँ हालौँ त के आउँदो रहेछ, एलाई यहाँ हालौँ, हेर्नुहोस् है त, जस्तो एलाई यहाँ हालौँ न के आउँदो रहेछ। ल एकचोटि एलाई यहाँ हालौँ त के आउँदो रहेछ हेरौँ। ल एलाई यहाँ हालौँ के आउँदो रहेछ, एलाई यहाँ हालेँ मैले, ल एकैछिन है, ए तेरिका, एलाई यहाँ हालेँ मैले, एलाई हालेँ भने यहाँ सीलाई हाल्न सक्छु, किनभने एक वर्ष जेठो छ भने हेर्नु नि, यहाँ A is 1 year older than C भनेको छ। अब बी र फेरि के छ, बी र डीको बिचमा चाहिँ एफ छ भनेपछि एफलाई तपाईँको यहाँ राख्यो भने, यहाँ बी राख्यो भने यहाँ डी राख्न सकिन्छ। यहाँ डी हेर्नुहोस् है, यहाँ डी राख्न सकिन्छ, यहाँ डी, यो चाहिँ ई भयो, यो चाहिँ ई चाहिँ 22 वर्षको छ भने यो 21 वर्षको, किन एक एक वर्ष ग्याप छ भनेको छ। यो 20 वर्ष, यो 19 वर्ष, यो 18 वर्ष, यो कान्छो चाहिँ 17 वर्ष। एकचोटि हेरौँ है के आउँदो रहेछ। अब फेरि अर्को कन्डिसन नै हुनसक्छ। अर्को कन्डिसन के हुनसक्छ भने ई त 22 वर्ष भयो ल, किनभने ई को हामीलाई 22 वर्षै भनेको छ। अब यहाँनिर हेर्नुहोस् है त, अब अर्को कन्डिसन ए यहाँ राख्यो भने ल एक वर्ष जेठो 21 वर्ष, सी भन्दा एक वर्ष जेठो यो 20 वर्ष, ल यो पनि ठिक छ। तर यहाँ डी राख्न सकिन्छ नि, किनभने यहाँनिर डी र बी को बिचमा चाहिँ एफ हो, तर बी र डी मध्ये को जेठो भने होइन क्या। यहाँ राख्दै पनि यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ ए, यहाँ A is the older than के भनेको छ, बी भनेको छ। यसरी राख्दा बी भन्दा ए ओल्डर भइहाल्यो। तर यहाँ लास्टमा बीलाई राखियो भने पनि, यहाँ लास्टमा बी राखेर यहाँ एफ राखियो भने पनि योभन्दा ए ओल्डरै भइहाल्यो, त्यो पनि त ओल्डर भयो नि। भनेपछि यो चाहिँ 19 वर्ष, यो चाहिँ 18 वर्ष, यो 17 वर्ष पनि गर्न सकिँदो रहेछ। दुईटा कन्डिसन यसलाई एप्लाई गर्न सकिँदैछ। अब क्वेसनले के भन्छ, which one of the following के छ प्यासेज, सरी फलोइङ is के छ पोसिबल भन्छ। D is 20 years old, D 20 years हो त, 19 पनि छ भन्नुभएको छ नि, डी 17 पनि छ, होइन। अर्को हेर्नुहोस्, F is the 18 years, F 18 years हो, दुइटै तरिकाले एफ त 18 इयर्सै भएको छ, ठिक छ। F is the 19, F is the 19 राख्न सकिन्छ त, सकिन्न। F is 20, F is 20 सकिन्छ त, कि 20 तपाईँको को हो, कि सी हो कि 20, दुइटैमा सी नै रहेछ 20 त, बुझ्नुभयो नि। भनेपछि यो एन्सर के रहेछ, एफ चाहिँ 18 वर्ष भन्ने फिक्स रहेछ दुइटै तरिकाले। अब अर्को भन्छ, हेर्नुहोस् है के भन्छ। अब जाउँ क्वेसनले, हेर्नुहोस् त, what is the number of the के छ logically possible order of all 6 cousin in team of the increasing age भन्छ। इन्क्रिजिङमा राख्दा लजिकल कति तरिकाले बनाउन सक्यो, भर्खर हेरौँ न, त्यहाँ दुईटाले बनाइरहेको थियो नि त, एउटा यतापट्टि ए एउटा यतापट्टि, दुईटा भन्दा त लजिक अरू प्रयोग गर्न सकिन्न, त्यसैले दुई एन्सर। यो असाध्यै इम्पोर्टेन्ट क्वेसन छ। अर्को हेर्नुहोस्, अब अर्कोमा लगाएँ मैले, मालासँग 154वटा बल छ, वटा मोतीहरू छन्, सबै रङका छन्, फेरि रातो वा निलो वा हरियो। निलोको सङ्ख्या रातोको भन्दा 3वटा कम छ, रातोलाई एक्स मान्यो भने निलोको एक्स माइनस 3 छ, हरियो भन्दा 5वटा बढी छ, हरियो भन्दा 5वटा छ भने हरियो चाहिँ माइनस 8 गर्ने, किनभने यो माइनस 8 भन्दा तपाईँको माइनस 3 भनेको 5ले बढी हो, भन्नुभयो नि। अब नभए यहाँ हेर्नु, एक्स माइनस 3 बराबर एक्स माइनस तपाईँ के 8 गरियो भने यो यतापट्टि जाँदाखेरिमा यो त 5वटा बढी भयो हो। अब हल गरौँ, 1 2 3टा एक्स, 154 बराबर 3 एक्स माइनस 11, यतापट्टि आउँदा प्लस हुने भयो, 154 प्लस 11 बराबर 3 एक्स, यो भनेको 165 भयो होइन त, हो नि, 165 बराबर 3 एक्स, यसले यसलाई 5चोटि 5चोटि 55चोटि काट्यो, आन्सर के रहेछ 55 रहेछ। यसरी गर्ने है, यो पनि राम्रो क्वेसन छ। अर्कोमा गयो, अब अर्कोमा हाम्रो डेटा रहेछ 41देखि 46सम्म, read the information given below and answer the के छ 6 आइटम that follow भन्छ है। अब हेर्नुहोस् है के दियो, A B C and D are student, they are studying in a 4 different city. हेर्नुहोस् त के छ, पी क्यू अनि are and S छ र चारवटा स्टुडेन्ट रहेछन्, चारवटा स्टुडेन्ट, हेर्नुहोस् है यहाँ चारवटा स्टुडेन्ट, यो स्टुडेन्ट अनि अर्को सिटी, अर्को कलेज, कलेज अर्को चाहिँ के रहेछ? कमर्स। Not, हेर्नुहोस् त, not necessary भन्छ in that order they are the के छ studying in the science college, arts college, commerce college, engineering college, not necessary in that the order which are the situate in 4 different states रहेछ। हेर्नुहोस् त, स्टेट्स रहेछ, Gorkha, Kathmandu, Pokhara and Chitwan, not necessary that in के छ अर्डर। हेर्नुहोस् त, फर्दर it is the के छ गिभन that भन्छ। D is studying Pokhara, D चाहिँ पोखरामा पढ्छ अरे। ल, यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो। ल, डी पोखरामा पढ्छ। हेर्नुहोस् है, Arts college is the located at Yas city, city Yas which is के छ काठमाडौँ, यास सिटीमा छ। हेर्नुहोस् है, यास सिटीमा तर काठमाडौँमा। अब यो कहाँ हो थाहा छैन अहिले, काठमाडौँ यास सिटी कतै राखौँ भन्नुभएको छ नि, सिटी त काठमाडौँ भनेपछि ल यहाँ राखेँ, अहिले नमिले चेन्ज गरौँला। ल काठमाडौँ अहिले नमिले अर्कोमा लैजाउँला है। आर्ट्स कलेज चाहिँ काठमाडौँमा भइहाल्यो। आर्ट्स कलेज, कलेजलाई अहिले आर्ट्स लेखौँ, अहिले नमिले चेन्ज गरौँला, आर्ट्स कलेज है। अहिले नभए बीमा सारौँला, अथवा किन पोखरामा हुन सकेन, किनभने पोखरामा काठमाडौँ त फरक हो, चारवटा कलेज त डिफ्रेन्ट छ, यो तिनवटा मध्ये एउटा त हो। अब हेर्नुहोस् है, A is study in commerce, A त कमर्सै भइहाल्यो। अब ए कमर्स भएपछि आर्ट्स कलेज कि बीमा हो कि सीमा हो, कलेज त त्यहाँभन्दा त छैन। B is study in city Q, B चाहिँ क्यू सिटीमा पढ्छ अरे। ल, बी क्यू सिटीमा पढ्छ। अब science college is the located at के छ चितवन। अब साइन्स कलेज लोकेटेड चितवन भनेपछि यहाँ हेर्नुहोस् है, अब बी चाहिँ तपाईँको सिटी क्यूमा पढ्छ, बी चाहिँ। अब हेर्नुहोस् है, डी चाहिँ पोखरामा पढ्छ। अब हामी चाहिँ यहाँ छ, यास चाहिँ केमा छ काठमाडौँमा भनेपछि यास यहाँ हुनु पर्यो। यास यहाँ भएपछि किन यास हुनु पर्यो भन्दाखेरिमा काठमाडौँमा यास हो भने आर्ट्स कलेज हो भने सिटी त यो हुनु पर्यो नि त। अब हामीसँग के हुनु पर्यो हेर्नुहोस् त, अब पी र क्यूमा हेर्नुहोस् है, यहाँ साइन्स कलेज is the के छ लोकेटेड एट चितवन भनेपछि त साइन्स कलेज चितवनमा हो भनेपछि त तपाईँले हेर्नुहोस् है, यो त कमर्स कलेज हो, यो आर्ट्स कलेज भयो। पोखरा त हेर्नुहोस् यहाँ के हो फेरि, यहाँ पोखरा हामीलाई यहाँ भनेको छ नि, यहाँ ए यहाँनिर कहाँनिर भनेको छ हेर्नुहोस् है, यहाँ डी is studying के छ पोखरा, पोखरामा पढ्छ। अनि आर्ट्स कलेज चाहिँ चितवनमा छ, काठमाडौँमा छ, आर्ट्स कलेज काठमाडौँमा छ भनेपछि अब हेर्नुहोस् यहाँ, अब हामीलाई यहाँ दिएको छ काठमाडौँमा अर्को छ के छ त साइन्स कलेज, साइन्स कलेज काठमाडौँमा भएपछि अब इन्जिनियरिङ र के बाँकी रह्यो तपाईँको अर्को इन्जिनियरिङ कलेज र अर्को के बाँकी रह्यो, एउटा इन्जिनियरिङ कलेज बाँकी रह्यो, अर्को हामीलाई के रह्यो त साइन्स कलेज आइहाल्यो। है साइन्स कलेज यहाँ हेर्नुहोस् त, यी एरिया भनेको छ है, ए साइन्स कलेज लोकेटेड चितवन भनेपछि साइन्स कलेज त अब यहाँ चितवन भयो भने अब कमर्स कलेज त यहाँ भएन फेरि हेर्नुहोस् यहाँ, A is study in commerce college भनेको छ। अब चितवनमा साइन्स कलेज भयो भने यो भयो भने हेर्नुहोस् त, यो चितवन हो भने हाम्रो यो चितवन हो भने यो त गोर्खै हुनु पर्यो, योभन्दा विकल्प त छैन। अब गोर्खामा कमर्स कलेज भएपछि चितवनमा साइन्स कलेज भयो भने यहाँ हेर्नुहोस् है, साइन्स कलेज भयो भने अब पोखरामा त त्यत्तिकै इन्जिनियरिङ कलेज हुनु पर्यो, किनभने दुईवटा गइसकेको छ अहिले। यो यहाँ हुन बित्तिकै यो त यहाँ हुनै पर्यो, यो त विकल्पै छैन। अब भनेपछि ए स्टडी इन भन्छ, एले के पढ्छ भन्दाखेरिमा कहाँ पढ्छ गोर्खामा पढ्छ है, गोर्खामा भन्नुभयो नि ए चाहिँ। अर्कोमा जाउँ, अर्कोमा के भन्छ science college is located at भन्छ। साइन्स कलेज कुन सिटीमा छ हेर्नुहोस् त, साइन्स यास सिटीमा छ। सिटी चाहिँ केमा, यो चाहिँ स्टेन हो, यो सिटी हो, क्यूमा छ। सरी यहाँ हेर्नुहोस् है एकैछिन, यहाँ यो त यास त एरिया आइसकेको छ नि त, यास यहाँ आइसकेको छ, यास त यहाँ आइसकेको छ, यो त साइन्स हो नि त। ल हेर्नुहोस् साइन्स क्यू चाहिँ, ल हेर्नुहोस् ए स्टडी भइहाल्यो। अर्को हेर्नुहोस् है त यहाँ, ल हेर्नुहोस् science college is located at भन्छ। अब साइन्स कहाँ रहेछ हेर्नुहोस् त यहाँ, साइन्स कलेज भनेको यो साइन्स चाहिँ भनेको चितवनमा क्यू सिटीमा रहेछ है, चितवनमा क्यू सिटीमा। अब science college is located at के त क्यू सिटी चितवनमा भन्नुभयो नि। अर्कोमा जाउँ, अब के भन्छ, अब सी is study in भन्छ। अब सीले के पढ्छ हेर्नुहोस् त, सीले पढ्ने भनेको के आर्ट्स पढ्ने हो, सीले त काठमाडौँमा पढ्ने हो, सी त आर्ट्स पढ्नु पर्यो सीले। अब सीले के रहेछ, सीले पढ्ने भनेको चाहिँ सी is study in के त हेर्नुहोस् त यहाँ आर्ट्स पढ्ने कहाँ काठमाडौँमा पढ्ने हो, सीले काठमाडौँमा पढ्ने, ल काठमाडौँमा पढ्ने सीले। अब अर्कोमा जाउँ, हेर्नुहोस् है, Which one of the following the के छ statement is correct? D is not the study in के छ सिटिएस। अब डीले चाहिँ सिटिएसमा पढ्दैन अरे हेर्नुहोस् है। अब डीले त सिटिएसमा त किन पढ्थ्यो त? सी यसको त तपाईँको सिटिएसमा त आर्ट्स पढ्ने भनेकै छ, भनेपछि यो राइट छ। यो चाहिँ हाम्रो के छ? राइट छ। हेर्नुहोस् है, यो राइट छ। ए is study in के भन्छ? साइन्स। यसले त कमर्स पढ्ने भनिरहेछ, यो गलत भइहाल्यो। ए is study in Chitwan, यो त गोर्खामा हो, चितवनमा त छैन कमर्स कलेज। अर्को छ engineering college is located Gorkha, गोर्खामा त तपाईँको इन्जिनियरिङ होइन, इन्जिनियरिङ त चितवनमा हो, सरी पोखरामा हो इन्जिनियरिङ त, यो पनि रिजेक्ट। आन्सर के रहेछ? डी राइट रहेछ। अर्कोमा which one of the following the statement is के छ तपाईँलाई चाहिँ करेक्ट, कुन चाहिँ स्टेटमेन्ट करेक्ट छ भन्छ तपाईँको चाहिँ। अब हामी हेर्नुहोस् है त, रिगार्डिङ the के छ इन्जिनियरिङ कलेज, सी is के छ स्टडिङ here, C चाहिँ इन्जिनियरिङ कलेजमा पढ्छ भन्छ। अर्को हेर्नुहोस्, बी is studying here, अब कहाँ भनेको भन्दा इन्जिनियरिङ कलेजमा। अर्को it is के छ लोकेटेड इन, हेर्नुहोस् त अर्को छ भन्छ डी is के छ गोर्खा स्टडी इन here भन्छ। अब हामी यहाँ जाउँ, केमा भन्दैछ इन्जिनियरिङ, इन्जिनियरिङ पढ्ने कसले हो हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है, इन्जिनियरिङ पढ्ने त हाम्रो त यहाँ हेर्नुहोस्, यहाँ इन्जिनियरिङ चाहिँ हाम्रो कसले पढ्नु पर्यो? पोखरामा। कसले पढ्नु पर्यो? डीले पढ्नु पर्यो, त्यो पनि सीले त होइन। अब त्यो भएपछि हामी जाउँ यहाँ, ल हेर्नुहोस् यहाँ, ए अब डी is not के भन्छ सिटिएस भन्छ यसरी। अर्कोमा सी is studying here मिलेन, it is located यो पनि मिलेन। अर्को हेर्नुहोस् बी is के छ स्टडिङ here, बीले पढ्ने हो त होइन। डी गोर्खा is the के छ स्टडिङ here भन्छ। अब डी गोर्खामा हो त, डी त केमा पोखरामा। इन्जिनियरिङमा को पढ्छ भन्छ, इन्जिनियरिङमा डी पढ्ने हो यसको अप्सनमा। यहाँ मिस्टेक भएछ है, यो चाहिँ यो पोखरा हो, पोखरा है, त्यहाँ मिस्टेक आएको रहेछ टाइपिङमा, मैले याद गरिनँ है त। एन्सर डी है त। ल अब हेरौँ, अब तपाईँले के हेरौँ भन्नु होला भने अब अर्कोमा जाउँ हामीलाई। हेर्नुहोस् है question, how many different way can the letter of the word के छ A B S E N T E E छ एरेन्ज भन्छ। कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्छ। एउटा दुईटा तिनवटा चार पाँच छ सात आठवटा छ, 8 फ्याक्टोरियल, तिनवटा लेटर रिपिट रहेछ ई 3 फ्याक्टोरियल, 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 3 इन्टु 2 इन्टु 1 अपन 3 इन्टु 2 इन्टु 1। 3 चाहिँ किन गरे भन्नु होला, 3 रिपिटेड ई चाहिँ 3 पटक रिपिटेड भएको भएर कता कता राख्ने त भन्नुभयो नि, त्यही भएर यसले यसलाई 6 चोटि काट्यो। अब यो मल्टिप्लाई गरौँ, हेर्नुहोस् त यहाँ, अब 2 1 2 3 2 6, 6 चौको 24, 24 120 भयो, 8 7 56, 56 इन्टु 120, यसलाई पनि अहिले राखौँला नि। हेर्नुहोस् त, ए 6 2 12 को 2, लास्टमा 2 भएको भनेपछि कि त्यो हो कि त्यो हो, 12 को 2, यो 0 पनि अहिले राखौँला है, पछि सहिलो हुन्छ, यहाँ 0 अहिले पछि राखौँला। 12 को 2 हातलाई 1, 6 1 6, 6 1 कति भयो 7 भयो। यहाँ आइसक्यो, थाहा पाइसक्यो, यो रहेछ, यति आउँदो रहेछ, सबै गरेर बसिरहनु पर्दैन, एउटा 0 आइहाल्छ। ल हेर्नुहोस् है, अब अर्कोमा जाउँ। Aman started from his the के छ स्कुल, स्कुलबाट के गर्छ ऊ walks 11 kilometre towards north, नर्थतिर 11 kilometre गयो अमन, अमन भन्ने मान्छे यहाँबाट गयो। अनि के गर्छ takes a right turn to कति छ 9, 9 गएर after that he takes right turn again अनि 17 जान्छ, यो 11 भएपछि 17 अलि यता जाउँ। एन्ड स्टप his के छ हाउस, अमनको हाउस यहाँ रहेछ, अमन हाउस। हेर्नुहोस् त, Aman started from his the school, स्कुलबाट यो स्कुल रहेछ, यो स्कुल त्यो अमनको। अब लास्टमा क्वेसनले के भन्छ, Rajat also started from the के छ सेम स्कुल, अनि के छ वाक्स 14 किलोमिटर टुवर्ड के छ साउथ, यहाँबाट 14 किलोमिटर यता आउँछ। र then he takes के छ लेफ्ट टर्न, लेफ्ट टर्न लिन्छ, यता तल आइरहेको मान्छेको लेफ्ट भनेको यता जाने हो, बुझ्नुभयो नि। ए मलाई हेर्नु त यता जाने हो, यता चाहिँ राइट हुन्छ। ल हेर्नुहोस् लेफ्ट टर्न कति 15, यो 9 भएपछि 15 त अलिक त लानु पऱ्यो नि, 15 यहाँ सल यसलाई मैले 15 metre before stopping at his house. यो चाहिँ कसको हाउस? रजतको हाउस। What is the के छ direction of school with a के छ अमन हाउस, अमनको हाउसबाट, अमनको हाउस यहाँ छ, यो स्कुल यहाँ छ, यो नर्थ हो, यतापट्टि वेस्ट हो। एन्सर के भयो? नर्थ वेस्ट भयो। ए यसरी गर्नु पर्यो, सिम्पल छ है साथीहरू, एकदम सिम्पल क्वेसन हो। ल 72। अब के भनेको छ? फिलिङ the के छ? मिसिङ नम्बर भन्छ। 2 छ, 3 छ, 6 छ, 15 छ, वार्ड छ, 57.5 छ, 630 छ। यसलाई तपाईँले यहाँ हेर्नुहोस् है, यसलाई तपाईँले 0.5 योभन्दा यो तपाईँको चाहिँ आधा बढी हो, आधा 50 अथवा 0 पोइन्ट तपाईँ के त 5 बढी अथवा 1.5 ले गरे पनि हुन्छ मल्टिप्लाई। यसलाई 1.5 ले मल्टिप्लाई गर्नुभयो भने 3 आउँछ। यसलाई 2 ले मल्टिप्लाई गर्नुभयो भने 6 आउँछ। 6लाई 2.5 ले मल्टिप्लाई गर्यो भने 15 आउँछ। अब 15लाई पालो कतिले? 3 ले गर्ने 45 आउँछ। यहाँ 45 अप्सन छैन, एन्सर नन त्यसैले है। सेकेन्ड नम्बर के भन्छ? अपन के first number is the increase order as the so above भन्छ। सेकेन्ड नम्बर चाहिँ first number upon second number राख्दा चाहिँ इन्क्रिजिङ अर्डरमा हुन्छ अरे। अब हेर्नुहोस् है त, अब यसले यसलाई भाग गर्नुभयो भने त फर्स्ट नम्बर सेकेन्ड नम्बर, यसले यसलाई गर्नुभयो भने त 1 पोइन्ट समथिङ आउँछ, त्यो त भएन नि त, भयो र भएन। फर्स्ट नम्बर राख्ने रे माथि भन्नुभएको छ नि, फर्स्ट नम्बर, सेकेन्ड नम्बर तल राख्ने रे, यो चाहिँ के छ अरे? इन्क्रिजिङ अर्डरमा हुन्छ अरे, यो झन् डिक्रिजिङमा हुन्छ। त्यसैले एन्सर 45 आउँदैछ। 45 नभएपछि हामीले के गर्नु पर्यो? नन गर्नु पर्यो है त। ल अर्को तिनवटा दुईटा एउटा, हेर्नुहोस् त, एउटा बेसमा बसेको छ, एउटा यो साइडबाट छ, एउटा यो साइडबाट छ। बेसमा बसेको एउटा भएको पनि भइहाल्यो, यो साइडबाट दुईटा भए पनि भयो, अब तिनवटा भए चाहियो। अब बेसमा बस्न पाइएन, किनभने बेसमा त एउटा बसेको छ, प्रत्येकमा सबै बसेको छैन, कोही यता कोही यता मासतिर छ। यो हुने कुरै भएन, तिनवटा चाहिने हो, यो हुने कुरै भएन। यो दुईटामा यो बेसतिर बसेको छ, यो नि हुँदैन। एन्सर के रहेछ? सी। किनभने बेसमा बसेको त आइसक्यो नि त हामीलाई, यहाँ बेसमा बसेको त्रिभुज आइसक्यो, यतापट्टिबाट यस्तो आउनु पऱ्यो भनेपछि अब यस्तै आउनु पऱ्यो, कि यताबाट भएको आउनु पऱ्यो कि उताबाट भएको आउनु पऱ्यो। एन्सर के रहेछ? सी रहेछ। यसरी गर्नु पऱ्यो साथीहरू है। त म चाहिँ घन्टौँ लाउँदिनँ क्या साथीहरू, यो टाक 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 तपाईँलाई, किनभने हामीले जति सक्दो छिटो गर्नु पऱ्यो इक्जाममा, बुझ्नुभयो नि। अब तपाईँले बेसिक कन्सेप्टको लागि त क्लास भन्नु पऱ्यो हजुरहरूले। र यहाँ चाहिँ आजको फिडब्याकमा हामीले अब यसमा त तपाईँको लजिक त कति हुन्छन् कति हुन्छन् कि सबै लजिक बजाउन थाल्यो भने त हामी तपाईँको 4 घन्टा नै एउटा कोर्स एउटा भ्याउँदैनौँ। यो त कम्तीमा तपाईँले 30वटा क्वेसन कम्तीमा पनि तपाईँले केही नभए पनि 30मै त्यहाँ त ग्राउन्ड गर्नुपर्छ, त्यहाँ त 25 गर्नुपर्छ। यहाँ 25 गुणा 50 भन्दा डबल भन्दा लाउने कुरो भएन नि समय। योबाट यो घटाउनु हेर्नुहोस् है, ए 99बाट 51 घटाउनु 8, यो 4, उल्टो लेख्नु, उल्टो उल्टो है, ल हेर्नुहोस् है उल्टो। योबाट यो घटाउनु 55बाट भन्नुभएको छ नि 8 घटाउनु, 55 8 घटाउनु 43, उल्टो लेख्दा सरी 47, 47लाई उल्टो लेख्दा कति? 74। यो पनि त्यही गरेको छ, योबाट यो घटाउने भन्नुभएको छ नि 21 आउँछ, यो घटाउँदा उल्टो लेख्दा 12 आउँछ। यसरी गर्नु पर्यो है त। ल 1000 जना रहेको पल्टनलाई 70 दिन पुग्ने खाना छ। 1000 जना, यो भनेको तपाईँको पिएचडीको फर्मुला आउने हो, पिएचडी वर्क 1 बराबर पिएचडी वर्क 2 लाउने हो। 1000 जना रहेको एउटा पल्टनलाई 70 दिन पुग्ने रासन रहेछ, 1000 जनालाई 70 दिन पुग्ने रासन रहेछ। 20 दिनपछि घटाउने, जहिले पनि दिन पछि भनेर आउँछ रासनमा, कहिले पनि नजोड्ने, घटाइदिने। त्यो पल्टनबाट 200 जना गए, 200 जना गए भनेपछि 200 जना थपिए रहेछ, 200 जना थपिए भने कति भए? 1200 भए। पहिला 1000 थिए, 200 थपेर 1200 भए। कति दिनलाई पुग्छ भन्छ? एक्स दिनलाई पुग्छ। दुईटा जिरो दुईटा जिरो कट, भन्नुभयो नि। अब 10 इन्टु 50 बराबर 12 इन्टु एक्स, दुईले काटौँ 6 चोटि, दुईले काटौँ 5 चोटि, दुईले काटौँ 3 चोटि, दुईले काटौँ 25, 25 तिन 125लाई 3ले भाग गरे 4 चोटि गयो, अब यो 1 चोटि गयो, 2 का तल 3 भयो, 41 होल 2/3 डेज। हामीले यसरी यो तरिकाले गर्नु पर्यो, यो तरिकाले यसरी गर्नु पर्यो है त। ल अब छ तलको प्रश्नमा प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ? योबाट यो हेर्नुहोस् त, 3ले घट्यो, 3ले घट्यो, यो पनि 3ले घट्यो, यो पनि 3ले घट्यो, यो पनि 3ले घट्यो। 3ले घटाउँदा 1, 3ले घटाउँदा 3, 3ले घटाउँदा 4, 3ले घटाउँदा 0। यो जहाँ छ एन्सर त्यही हो। ती तिनको फरक छ साथीहरू, कति छ? ती तिनको फरक छ। तल दिएको चित्र जस्तै यो 1 है, यो 1 2 3 4 उमेर पिरामिडले चार फरक फरक गाउँहरूको प्रतिनिधित्व गर्छ, यस कुरामा विचार गर्नुहोस् भन्छ। अब यस कुरामा विचार गर्नुहोस्, एकैछिन यस कुरामा विचार गर्नुहोस्, कुनले घट्दो, यहाँ आइन्छ है, घट्दो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ, जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ, प्रतिनिधित्व गर्छ। यहाँ क्वेसन यो छ है, यहाँ तल होला, हेर्नुहोस् कुन चाहिँले घट्दो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ, यो त विचार गरियो। अब यो बढाउँदै जाँदा बढ्छ है, यो नि बढिहाल्छ। हेर्नुहोस् यो लाइन, यो पनि यस्तो आउँदाखेरिमा यो बढ्ने नि, यो यता गएपछि बढ्ने नि हो, यो त घट्छ नि त, यसले गर्छ, तिनले घट्दो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ, यो भनेको यसले है, सिम्पल छ। ल 74मा अब यसको लाइनिङ तानेर म गर्दिनँ, तपाईँहरूलाई यो मैले पढाउने क्रममा पनि भनेको छु। यसमा म्याक्सिमम निकाल्ने, ए र बीको बिचको सङ्ख्यालाई 2 गुणा गरी 2 जोडेर घटाइदिने, जस्तो कन्डिसनमा नि तपाईँको यो मिनिमम आउँछ। पहिला जोड्ने, ए र बीको बिचमा कतिजना? 5 जना। बी र सीको बिचमा कतिजना? 8 जना। सी भन्दा अगाडि कतिजना? सी भन्दा अगाडि 3 जना। यहाँ चाहिँ बिग्रेछ फन्ट, यहाँ होला सिआर, हेर्नुहोस् त किन there are the 5 the persons are between A and B, sorry 8 persons are के छ बी एन्ड सी, अनि 3 पर्सन्स are के छ अहेड अफ सी। सी भन्दा अगाडि 3 जना, ए भन्दा पछाडि 21 जना, प्लस एबिसी पनि जोड्ने 3 जना। अब यो 8, यो दुईटा 8 5 13, 3ले 16, 16 प्लस 21 जोडौँ भन्नु भने 16 प्लस 21, 16 प्लस 21 37 प्लस 3ले 40 भयो। अब ए र बीको बिचको सङ्ख्या कम छ, 5 छ, यसलाई घटाउने 5 इन्टु 2 गर्ने प्लस 2 जोडेर 12 घटाउने, 40बाट 12 घटायो भने कति आउँछ? 28 आउँछ। अब किन यस्तो गरे भन्नु होला, मैले पढाउने क्रममा पनि पढाएको छु यो है। अब यो सबैले लाइनिङ तारेर गर्छन्, मैले यो नयाँ टेक्निक तपाईँलाई सिकाएको छु, इक्जाममा पनि त्यही टेक्निक फलोअप गर्ने। यो लाइन तान्नु भने चाहिँ यस्तो हुन्छ, मिनिममको लागि ओभरल्यापिङ गर्नै पर्छ। हेर्नुहोस् हामीले मिनिमम निकाल्ने भन्यो भने ओभरल्याप गर्नै पर्छ क्या, भन्नुभयो नि। अब ओभरल्याप गर्नै पर्ने भइसकेपछि यहाँ हेर्नुहोस् है त, सीलाई यस्तै राख्ने, एलाई यहाँ राख्ने, बीलाई यहाँ राख्ने हो। ए र बीको बिचमा 5 जना छ नि, 5 जना, 1 2 3 4 5। बी र सीको बिचमा 8 जना छन्, 1 2 3 4 5, यसले 6 भयो, यसले 7, यसले 8 भयो। सी भन्दा अगाडि 3 जना, ए भन्दा पछाडि 21 जना। यहाँ 1 2 3 4 5, यसले 6, हेर्नुहोस् त 7 6 भएपछि 15 हाल्दै भइहाल्यो नि सिधै, किनभने 21 हो। 15 16 17 18 19 20 21 22 23 24 25, 3ले कति भयो? 28। यसरी गरे पनि हुन्छ, तर म चाहिँ त्यस्तो गर्दिनँ, म चाहिँ अर्कै न्यू टेक्निक बताउँछु तपाईँलाई। यो ए र बीको बिचको सङ्ख्यालाई 2 गुणा गर्ने, किनभने यहाँ 3 राउन्ड गरिन्छ कि, 1 2, हेर्नुहोस् त, 1 राउन्ड गर्ने हो, 2 राउन्ड गर्ने हो, 3 राउन्ड। मान्छेलाई त एकचोटि गर्ने हो नि त, 3 चोटि त गर्न पाइँदैन। त्यसैले यो 5लाई 2 राउन्ड चाहिँ हटाउने, 2 राउन्ड हटाउने, त्यसैले 5 दुना कति भयो? 10। यो एलाई पनि डबल काउन्ट गरियो, हेर्नुहोस् त यहीँ डबल काउन्ट, बीलाई पनि डबल काउन्ट भयो, प्लस 2 जोड्ने 12 भयो। अब अहिले म्याक्सिमम कति आएको थियो? 40, 40बाट 12 घटाउनुहोस्, कति आयो? 28। त्यो भएर यत्रो नगर्ने, ए र बीको सङ्ख्यालाई, ए र बीको बिचको सङ्ख्यालाई 2 गुणा गरी प्लस 2 जोड्दा 12 हुन्छ, म्याक्सिममबाट घटाउने, यो आइडियाले गर्ने, सबैमा मिल्छ, यो टेक्निक सबैमा मिल्छ। त्यसैले एन्सर 28 है साथीहरू। ल तल दिएको आकृति विचार गर्नुहोस्। यदि माथि दिएको आकृतिमा जुन आयतहरू वर्गहरू होइनन् ती आयतहरूको सङ्ख्या कतिवटा छन् भन्छ। जुन दिएको आकृतिमा जुन आयतहरू चाहिँ के भने वर्गहरू होइनन् भने त्यहाँ दिएको सङ्ख्याहरूको के छ, आयत कतिवटा छ भन्छ। जहाँ दिएको एबिसी मध्ये एक वर्ग हो रे, यो वर्ग चाहिँ आयत होइन रे, यो वर्गलाई आयतमा गन्न पाइएन रे, यो त वर्ग भयो नि त। भनेपछि पहिला वर्ग गनौँ, यसमा पाँचवटा सरी आयत गनौँ, यसमा पाँचवटा वर्ग छ घटाइदिउँ, 1 र 2 जोड्ने 3, 1 2 यतिले 3 हुन्छ नि त, 1 र 2 3, 1 र 2 3, 1 र 2 3 12 भयो, 12, यतिले 13, यतिले 14, यतिले 15, यतिले 16, यतिले 17, यतिले 18, यतिले 19, यतिले 20, होल एकले 21। अब 21मा यहाँ पाँचवटा वर्ग छ, 1 2 3 4, होल एकले कति? पाँचवटा वर्ग छ, पाँचवटा वर्ग घटाउँ, घटाउँदा कति आयो? 16 चाहिँ आयत भयो। हेर्नुहोस् त, माथि दिएको आकृतिमा जुन आयतहरूको के वर्गहरू होइन, तर उसले के भन्छ? वर्ग होइन रे, भन्नुभएको छैन, आयतहरू चाहिँ वर्ग होइन रे भनेको चाहिँ वर्गलाई चाहिँ आयतमा नगर्नु भनेको। ती आयतहरूको सङ्ख्या कतिवटा छ भनेपछि आयतको सङ्ख्या जम्मा टोटल 21, किन वर्ग सबै आयत हुन्, तर उसले चाहिँ के भन्छ? वर्गलाई आयतमा नलिई भन्छ। त्यो भएपछि हामीले के गर्नु पर्यो? 16 मात्रै एन्सर गर्नु पर्यो, एन्सर बी। अब 81मा choose the best option which is given below statement. आज बस कति बजे छुट्यो भन्छ, स्टेटमेन्ट दिएको छ। सामान्यतया बस समयमै छुट्छ। हेर्नुहोस् त, निर्धारित प्रस्थान समय ला यहाँ बिग्रिएछ, 9:45 है, यो 9:15 हो, 9:15, त्यहाँ समय बिग्रेर आएछ है, 9:15 ल, अथवा जतिसुकै होला, 10 होला, केही फरक पर्दैन। कथन एक भएको तथ्य मात्र प्रश्नमा उत्तर दिन पर्याप्त छ। सामान्यतया बस समयमा छुट्छ भने चाहिँ कतिमा हो समय भन्ने थाहा छ त? यो एक मात्र दिन सम्भव छ त? छैन नि। अर्को हेर्नुहोस्, निर्धारित समय तपाईँको चाहिँ 9:15 हो भने सामान्यतया 9:15मै छुट्ने रहेछ भन्ने कुरा हुन्छ। भनेपछि कथन आई भएको तथ्य मात्र प्रश्न उत्तर दिन पर्याप्त छ, जबकि आईमा भएको तथ्य मात्र प्रश्नमा उत्तर दिन पर्याप्त छैन भन्छ। भनेपछि यो पनि पोसिबल भयो त। आई कथनको तथ्य वा कथन आइएको तथ्य मात्र प्रश्नको दिन उत्तर सम्भव छ हो। अर्को आई कथन र आइआई दुवैको तथ्यहरू प्रश्नको उत्तर दिन सम्भव छैनन्, यो त छैन भन्छ, यसले एन्सर छ है। सी चाहिँ सम्भव छ, दुईटै हुँदा सम्भव हो नि त। ल अर्कोमा जाउँ, बरु दुई मात्र भए भए बरु सम्भव हुन्थ्यो, हुनु हो नि। 9:15मा छोड्छ भने चाहिँ बरु 9:15, 9:25, 9:30 जतिसुकै होला, भन्नुभएको छ नि। फेरि तपाईँलाई लाग्ला त्यहाँ हाम्रो क्वेसनमा त 9:25 छ सर भनेर भयो नि, केही बिग्रिन्न। 9:25 भए पनि समय त्यही हो नि त, समयमा साँझ 2 हुँदा ठिक हुन्छ। अर्को हेर्नुहोस्, एउटा फोटोकपी मिसिनले अघिल्लो दिन 600 पेज प्रति घन्टाका दरले निश्चित फोटोकपी गर्छ र अर्को दिन 900 पेज प्रति घन्टाका दरले उति नै फोटोकपी गर्छ। भनेको आज जति गर्छ, आज सपोज मानौँ 10,000 पिस गरियो भने उसले के भन्छ, अर्कोले तपाईँको 900 प्रति घन्टाका दरले गर्छ क्या, भनेको त्यति नै गर्ने हो, तर एक घन्टामा 900 गर्छ, अर्कोले कति गर्छ, 600 गर्छ। भने दुवै दिनको औसत प्रति घन्टा कति हो? जस्तो डिस्टेन्स फिक्स छ भने यो हार्मोनिक सिरिजको फर्मुला लाग्छ, डिस्टेन्स फिक्स छैन भने एभरेजको फर्मुला लाग्छ। यसमा तपाईँको उति नै भन्ने वर्ड नआएको भए दुईटा जोड्थ्यौँ, डिभाइड बाई 2 गर्थ्यौँ, 600 प्लस 600 प्लस तपाईँले 900 जोड्थ्यौँ अनि जोडेर डिभाइड बाई 2 गर्थ्यौँ, 750 आउँथ्यो। तर आज जति गर्छ भनेपछि डिस्टेन्स फिक्स छ भने हार्मोनिक सिरिजको formula x y upon x plus y लगाइन्छ हार्मोनिकको। त्यसैले 600 इन्टु 900 अपन 600 प्लस कति 900। अब यो भनेको 2 इन्टु 600 इन्टु के 900 अपन कति 1500, दुईटा जिरो कट, 3ले काट्यो 3 चोटि, 3ले काट्यो 5 चोटि, 5ले काट्यो 12, 12 त्यहाँ 36, 36 दुना 72, 720। यसरी गर्नु पर्यो। कति एन्सर? 720। हार्मोनिक सिरिज कसरी चिन्ने? डिस्टेन्स फिक्स छ त्यति नै फोटोकपी भन्छ, आज जति गरौँ भोलि त्यति। जस्तो म आज जति हिँड्छु भोलि नै एक घन्टामा आज एक घन्टा जति हिँड्छु भोलि म आधा घन्टा त्यति नै हिँड्छु भन्यो भने मेरो डिस्टेन्स फिक्स छ भने हार्मोनिक सिरिजको फर्मुला लाग्छ। त्यसरी 2xy upon x plus y गर्ने। यदि डिस्टेन्स फिक्स छैन, टाइम मात्र फिक्स छ, स्पिड मात्र फिक्स छ भने हामी के गर्छौँ त्यसलाई फेरि एभरेजको फर्मुला लगाउँछौँ है। ल अब अर्को छ rule, any figure can be trace by a single unbroken line without detecting. भनेको यहाँ तपाईँले नउचालिकन कुन चाहिँ चित्र बनाउन सक्नुहुन्छ भन्छ। जस्तो यसलाई यता लगेर यता सकिएन, यो त सकिन्थ्यो है, यो त सकिन्थ्यो, यो पनि सकिन्थ्यो होला, यो पनि सकिन्थ्यो होला है, देख्नुभयो नि। तर यो चाहिँ सकिएन। यो सकिन्छ त? सकियो। यो सकिन्छ त? सकियो। यो सकिन्छ त? सकियो। यही रहेछ। यो यता आयो, ल यता गयो, अब यता गएर यता, ल डबल भयो, सकिएन। यो सकिन्छ त? हेर्नु त ल सकिन्छ। यो सकिन्छ त? सकिँदैन, उचाल्न पर्यो। भनेपछि यो पनि सकिन्छ, ल ल यो सकिँदो रहेछ। यो सकिन्छ, हेर्नुहोस् त ल ल यता जाउँ कि यता जाउँ, सकिँदैन। त्यसैले एन्सर 2 रहेछ। अब एनओआर बराबर 2 3 6 भए, हेर्नुहोस् है, REST बराबर वाट भन्छ। अब N O P Q R S T U V W X Y Z A B C D E F G H I J K L M, किनभने एनबाट सुरु गरेको छ क्या यसले एनबाट, यसलाई 2 मान्ने रे यसलाई। अब यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, त्यसैले आरलाई 6ले गरेको है, ओलाई 3ले गरेको, बुझ्नुभयो नि? ओलाई 3ले, आरलाई 6ले। अब त्यसो भए आरले त 6 भइहाल्यो, ई कतिमा पर्छ हेर्नुहोस् त। ल यो 6 भएपछि या 7मा पर्ने रहेछ, या 7मा, टी 8मा पर्ने रहेछ, टी 8मा। अब हेर्नुहोस् त, अब ई चाहिँ 8 9 10 11 12 13 14 15 16 17 18 19मा पर्ने रहेछ। ई चाहिँ 19मा पर्ने रहेछ। भनेपछि हाम्रो एन्सर के रहेछ? ए रहेछ। हामी सधैँ एबीबाट सुरु गर्थ्यौँ भने यो क्वेसनमा चाहिँ एनबाट सुरु गरेको छ क्या। एमलाई चाहिँ 1 मानेको छ, एमलाई 1 मान्ने हो नि, एनलाई 2 हुने हो नि, यहाँबाट सुरु गरेको छ क्या। त्यो पछि यसरी कन्टिन्यू जाँदाखेरिमा ई चाहिँ कतै पर्दैछ? 19मा। झुक्का छ, अलि राम्रो छ, यो पनि राम्रो क्वेसन छ। ल 45 कस्तो फन्ड बिग्रेछ। 45 हेर्नुहोस् त, 45 जना भएको छात्रावासमा थप 7 जना विद्यार्थी सामेल गर्दा छात्रावासको दैनिक खर्च रु 39 वृद्धि हुन्छ, तर औसत खर्च प्रति व्यक्ति रु 1ले घट्छ भने उक्त छात्रावासको सुरुको वास्तविक खर्च कति होला? सुरुको वास्तविक खर्च एक्स, यसलाई कतिले? 45 जनाले। तर क्वेसनले के भन्छ? 7 जना थपिए, 7 जना थपिए भने मान्छे त 52 भए, 45बाट 7 थपिएर। तर छात्रावासको दैनिक खर्च 39 बढ्छ अरे, पहिला एक्स थियो भने अब 39 रुपियाँ बढ्यो। यसो गर्दा औसत खर्च प्रति व्यक्ति रु 1ले घट्छ अरे, एक्स माइनस 1 हुन्छ अरे। यसो गर्दा घटाउनु पर्यो। यो इक्वेसन हल गरे पनि हुन्छ, तपाईँले हल गर्नुहोस् इक्वेसन, तर अप्सन ट्याली गरे पनि हुन्छ। हेर्नुहोस् है, ए यो तपाईँ अप्सन एलाई 585लाई 45ले भाग गर्नुभयो भने 45 एकान 45 गयो, यता 5, उतापट्टि 8, 8 5 13 भयो, 13 भइसकेपछि 13, यो 13, अब यसलाई भनेपछि 45ले कतिचोटि गयो? 45 तिया गयो, 45 तिया 135 हो। पहिला सुरुको खर्च औसत खर्च चाहिँ औसत कति रहेछ? 13 रुपियाँ रहेछ। अब 7 जना थपौँला यसैमा, यसमा 39 रुपियाँ जोडेर, किनभने 7 जना थप्दा सामेल गर्दा दैनिक खर्च 39 बढ्छ भन्यो, 39 जोडौँ, जोडेर 9 5 14 को 4, हातमा लागेको कति भयो? 1, यो भनेको 8 11 1 12 को 2, हातलाई 1ले यसलाई भयो, यसलाई 52ले भाग गर्दा औसत खर्च 1ले घट्छ भनेपछि 12 आउनु पर्यो। अब 52 एकान 52 भन्नुभयो नि, 10 बाँकी रह्यो 104 भयो, 52 दुना गयो 104। पहिला 13 रुपियाँ थियो भने अहिले 12 रुपियाँ एकले घटिहाल्यो। आन्सर यो रहेछ। हेर्नुहोस् है, पहिला 585लाई 13 45ले भाग गर्दा 13 आयो औसत। 585मा ती 39 जोड्ने, किन जोड्ने भन्दा 13 39ले वृद्धि हुन्छ भने नि त, 39 जोड्दाखेरि कति भयो? 624 भयो। 624लाई 7 जना थपेर भाग गर्नु पर्यो। 7 जना थप्ने भनेको 45मा 7 थप्दा कति? 52। 52ले 624लाई भाग गर्दा 12 आयो। भनेपछि औसत खर्च सुरुको भन्दा एकले घटेन त, घट्यो नि। हो, यो तरिकाले हामीले यसरी गर्नु पर्यो। हस् साथीहरू, आजको फिडब्याक यहीँ आएर सकिन्छ। अब इङ्ग्लिसको फिडब्याकमा हजुरहरू सबैजनाले इङ्ग्लिसको फिडब्याक लिनु होला। अब इक्जाम पनि तपाईँको नजिकै छ। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते।
Hello, good evening, everyone. So, welcome to the feedback session. Today, we are on a feedback session for set 46. यहाँहरूको सेट 45 को फिडब्याक बाँकी छ। त्यो केही प्राविधिक कारणले चाहिँ हिजो हुन सकेन। त्यसको फिडब्याक चाहिँ we will be conducting tomorrow evening. सबैजनाले भोलि साँझ हेर्नुहोला सेट 45 को। आज चाहिँ हामी 46 को फिडब्याक गर्छौँ है। So anyway guys, you proceed with the question here. You can see the question out here. So you look at that. Let me explain the passage. So question number 1 to 5. प्यासेजमा जहिले पनि मैले त अहिले यहाँ प्यासेज पढ्न सुरु गर्छु, but you people must go with the questions first, as I have already explained right from the before. I'm advocating those facts. जुन प्रिन्सिपलहरू, जुन टेक्निक्सहरू, जुन स्ट्राटेजिजहरू हामीले सिकेका छौँ क्लासमा, we need to impose those techniques so that we can choose right answer in comprehension. Let's go with the explanation, all of you. It must not be imagined that a walking tour, के को बारेमा कुरा गरेर रहेछ? A walking tour को बारेमा है। A walking tour, as some would have us fancy, is a merely a better or worse way of seeing the country. ल हेर्नुहोस् है, एउटा राज्यलाई राम्रो आँखाले अथवा नराम्रो आँखाले कुन एङ्गलबाट हेर्ने हो, त्यो वाकिङ टुरले चाहिँ, पदयात्रा भन्छौँ नि हामीले, त्यहाँबाट चाहिँ एउटा कन्ट्रीको दुइटै पक्ष हेर्न सकिन्छ। There are many ways of seeing landscape quite as good and none more vivid in spite of canting dilettantes. Dilettantes भनेको के हो? इनएक्सपिरियन्स सिचुएसन हो। Then from a railway train. एउटा रेलवे ट्रेनबाट हेर्दा भन्दा त वाकिङ टुरमै जाँदा सबै कुराहरू एकदम भिभिडली नै देखिन्छ होइन? But landscape on a walking tour is quite an accessory. Landscape on a walking tour is quite an accessory. That means हिँड्दाखेरि त यसलाई सजिलै एक्सेस गर्न सकिन्छ, कहाँ छ के छ सबै कुरा भिभिडली हेर्न सकिन्छ। He who is indeed of the brotherhood does not voyage in quest of the picturesque, but of certainly jolly humors of the hope and spirit with which the march begins at morning and the peace and spiritual repletion of the evening's rest. हेर्नुहोस् है, बिहान सबेरै एउटा एक्साइटमेन्टमा त्यो एनर्जेटिक वेमा चाहिँ त्यो बिगिन गर्छ मार्च भने के एक्सपेडिसन यात्रा, र बेलुका साँझ भएपछि त्यस पछाडि एकदमै पिसफुल स्पिरिचुअल मुमेन्टमा चाहिँ त्यो एन्डिङ हुन्छ रेस्टमा होइन, repletion of the evening's rest. He cannot tell whether he puts his knapsack on or takes it off with more delight. अब एक दिनभरि थाकेका मान्छे एक्साइटमेन्टमा त के बोल्ला के गर्ला होइन। The excitement of the departure puts him in key for that of the arrival. The excitement of the departure puts him in key for that of the arrival. भनेपछि कहिले फर्किने भन्ने कुरा त निश्चित हुन्छ नि त होइन। Whatever he does is not only a reward in itself. जे उसले गर्छ भनेको जो वाकिङ टुरमा गइरहेछ होइन, त्यो एउटा आफैलाई प्रेजवर्थी रिवार्ड मात्र होइन, but will be further rewarded in the sequel, and so pleasure leads on the pleasure in an endless chain. यो रिवार्ड मात्र होइन, यो खुसी माथिको खुसी पनि हो होइन। It is this that so few can understand. They will either be always longing or always at 5 miles an hour. कोही चाहिँ ए त्यहाँ घुम्न गएको भए हुन्थ्यो, त्यहाँ गएको भए हुन्थ्यो भन्ने चाहनामै जिन्दगी बिताउँछन्। कसैले दिनको 5 माइल हिँडिरहेका हुन्छन् होइन। So they do not play off the one against the other. Prepare all day for the evening and all evening for the next day. अब यो यात्रामा निस्केका मान्छे बिहान अब साँझ के गर्ने, साँझ भएपछि भोलि के गर्ने होइन, त्यही कुरामा उनीहरूको प्लानिङ चलिरहन्छ। Now to be properly enjoyed, a walking tour should be gone up and alone. फेरि वाकिङ टुर अझ राम्ररी इन्जोय गर्नुपर्छ भने एक्लै जानुपर्छ अरे। If you go in company or even in pairs, it is no longer a walking tour in anything but name. It is something else and more in the nature of a picnic. अब तपाईँ टन्न मान्छे जानुभयो भने त त्यो पिकनिक भइगयो नि। वाकिङ टुर जाने भनेको एक्लै रे। साथी साथी जाँदाखेरि त त्यो जब कम्पनीमा जानुहुन्छ त्यो त एउटा नामको मात्रै वाकिङ टुर हुन्छ अरे क्या। Walking tour should be gone upon alone, त्यही भएर एक्लै जानुपर्छ है। Should be gone upon alone because freedom is of the essence. तपाईँलाई जे मन लाग्यो त्यही। अब सँगसँगै गयो भने त यसो गरौँ भनेपछि सबै कुरा सुन्नु पऱ्यो, उसो गरौँ भने सबै कुरा सुन्नु पऱ्यो, यहाँ जाउँ भनेपछि यो बाटो जाउँ भनेपछि त्यही कुरा सुन्नु पऱ्यो, छलफल हुनु पऱ्यो। एक्लै भएपछि त जे मन लाग्यो त्यही गर्ने हो होइन, आफूलाई आफ्नो फ्रिडम हुन्छ। Because freedom is one of the essence, because you should be able to stop and go on. जति बेला मन लाग्यो मुभ अन गर्ने, जति बेला मन लाग्यो स्टप गर्ने होइन। And follow this way or that, यो बाटो जाने कि त्यो बाटो जाने।
As the freak takes you, and because you must have your own pace and neither trot alongside a champion walker or mince time with a girl. हेर्नुहोस् है, कोही छिटो छिटो हिँड्ने होला, कोही एकदमै स्लोगिस वेमा हिँड्ने होला। तपाईँ एक्लै भयो भने त आफ्नो पेसमा हुनुहुन्छ, that's it. And then you must be open to all impressions and let your thoughts take color from what you see. जे तपाईँले देख्नुहुन्छ, जस्तो पर्सपेक्टिभमा देख्नुहुन्छ, त्यो आफ्नै पर्सपेक्टिभमा इन्टरप्रिटेसन गर्न सक्ने चाहिँ एउटा इन्भाइरोमेन्ट हुनु पऱ्यो। You should be as a pipe for any wind to play upon. यो जस्तो सुकै, जस्तो बाँसुरी नि, एउटा बाँसुरीमा त त्यो तपाईँले ब्लो गर्ने एयरका आधारमा धुन निस्किने त हो। I cannot see the wit, says Hazlitt. ए, यो न्यारेटरको नाम। Of walking and taking of the same time. When I am in the country, I wish to vegetate like the country. है, I wish to, when I am in the country, job village एरियामा छु होइन, I wish to vegetate like the country. त्यो भनेको त्यहाँ गाउँकै रहनसहनमा बस्न मन लाग्छ, which is the gist of all that can be said upon the matter. त्यो भनेको के हो? तपाईँ के भन्छ के, when in Rome, do as Romans. गाउँमा गएर सहरको सुख सुविधा खोजेर त भएन। Sorry. Okay. There should be no cackle of voices at your elbow to jar on the meditative silence of the morning. बिहान पख हुँदा कुनै हो हल्ला हुन्न, शान्ति हुन्छ होइन। This should be, and so long as man is reasoning, he cannot surrender himself to that fine intoxication that comes of much motion in the open air. एकदम स्वच्छ हावा होइन, शीतलता त्यो गाउँको होइन, त्यसमा मान्छे इन्टोक्सिकेटेड नहुने त चान्सै भएन। That begins in a sort of dazzle and sluggishness. Sluggishness भनेको के? सुस्त, अत्यन्तै सुस्त। Of the sluggishness of the brain and ends in peace that passes comprehension. है, त्यो एकदमै शान्तिपूर्ण तवरमा एन्ड हुन्छ है। So that is to say, let's proceed guys now with the questions and answers. Look at here. So according to the passage, what is the primary purpose of a walking tour? सबै ठाउँमा आनन्दताको कुरा गरेन भने अरू के भयो? मस्तीकै कुरो त हो। That is wishing for pleasure. Longing भनेको के हो गाइस? विसिङ है। लङ्गिङ भनेको we understand that is what? Wishing. Longing for pleasure भनेको विसिङ फर प्लेजर भन्छौँ। So right answer is what? Longing. Seeing the landscape, landscape हेर्ने मात्र होइन, पिक्चरेस्क विविध कुराहरू छर्लङ्ग सबै कुरा हेर्ने मात्र होइन, एजुकेसन त कुरै होइन, के हो त भन्दा आनन्दीपन हो। एक्लै बिन्दास भएर हिँड्नु भने त त्यो सेल्फ प्लेजर न हो। What is there? Nothing more than that. Then next, number 2. According to the passage, a walking tour should be gone upon alone because why? Why? Why do you think it should be? Walking tour एक्लै किन जाने रे भन्नु त? फ्रिडम प्रोभाइड गर्छ नि तपाईँलाई, जति बेला चाहिँ मन लाग्यो जे गर्न पाउनुहुन्छ, त्यही पढाइ होइन अघि हामीले। It will provide freedom which is of the utmost importance. जति बेला जान मन लाग्यो, जुन बाटो जान मन लाग्यो, जे गर्न मन लाग्यो त्यही गर्न पाइयो नि त। Next to there, according to the passage, what can adversely affect the walking tour? Walking and talking at the same time. गफ गर्दै हिँड्यो भने त उही गर्लफ्रेन्डसँग हिँडे जस्तो बाटो त त्यो एक घन्टाको बाटो पनि 5 घन्टा लाग्ने भयो, किन फोकस अन्तै हुन्छ होइन र? सो त्यो एन्जोय हुँदैन क्या। Walking and talking at the same time, that is what option A is the right answer. So number 4 guys, what is in number 4? According to the passage, how should a walking tour conclude? शान्ति, एकदम पिस, टेन्सन हुनु भएन नि त at the end of the day होइन? So with a peace that delights you, with a peace that delights you. Next to there, आजको प्यासेज पढ्दा गाह्रो भए पनि सबै पाँचवटै क्वेसनको आन्सर एउटै सेन्समा छ क्या है। Next to there, what is the meaning of the word dilettantes? Dilettantes भन्ने बित्तिकै हामीले के बुझ्छौँ? That is to say, a person who cultivates an aesthetic pursuit without real interest.
इनएक्सपेरियन्स पनि भन्छ, अनि चाहिँ विथ नो रियल इन्ट्रेस्ट पनि भन्छ जसलाई। So dilettants is the what person who cultivate aesthetic pursuit without real interest. Now let's proceed guys. अब अर्कोमा जाऊँ है। That is to say it's a vocabulary. आज vocabulary section पहिले छ guys. So let's talk about that now first. So the authorities interacted with a group of mutinous students. The word mutinous is opposite in meaning to. खासमा यो म्युटिनस कहाँबाट आएको भन्दा म्युटिनीबाट आएको क्या। म्युटिनी भनेको प्लान्ड रेभोल्युसन भन्छ, planned revolt, yes, not revolution, revolt, planned revolt क्या। अझ स्पेसली यो आर्मीले गर्छ क्या, खास चाहिँ आर्मीले कु गर्छ नि त होइन, रिभोल्ट गर्छ नि, कु गर्ने हो, त्यसलाई म्युटिनी भन्छ क्या। यो आर्मीको विद्रोहलाई चाहिँ म्युटिनी भन्छ। भनेपछि वर्डको मिनिङ के भयो? रिभोल्ट भने माइनस भयो। अनरुली कहाँबाट आयो? युएनबाट आयो, माइनस हो। अब अनरुली भने के हो त? डिसओबिडियन्ट हो क्या। It is what disobedient भन्छौँ है, डिसओबिडियन्ट। अनरुली भनेपछि हामीले के बुझ्छौँ? It is what disobedient. Unruly is disobedient. And then after contumacious, अब यो पनि डिसओबिडियन्ट नै हो। यो झन् स्ट्रङली डिसओबिडियन्ट भन्छ, फेरि स्ट्रङली डिसओबिडियन्ट भन्छ। हेर्नु त, स्ट्रङली डिसओबिडियन्ट भन्छ यसलाई, स्ट्रङली डिसओबिडियन्ट भन्छ। अनि अर्को छ सेडिसस। सेडिसस भनेको चाहिँ यो एन्करेजिङ रिबेलियन भन्छ, एन्करेज है रिबेलियन, यो विद्रोहीहरूलाई इन्करेज गर्ने भन्छ। भनेपछि तिनटै के आयो गाइस? माइनस। चाहिएको के छ? अपोजिट। आन्सर के रहेछ? ओबिडियन्ट। हेर्नु त, obedient is the right answer. Now let's proceed with another question number 26 हेर्नु त, अब 26 होइन 27 आयो त, 26 है। So he was effusive in his praise भनेको छ। अब यो एफुसिभ भनेको चाहिँ के हो भने, एफुसिभ भन्ने बित्तिकै हामीले के बुझ्छौँ? That is a feeling of gratitude भन्छ क्या। Feeling of what? Gratitude, praise होइन, फिलिङ अफ ग्रेटिच्युड, प्रेज है, अलिकति आफूलाई ससम्मान, अलिकति त्यो चाहिँ प्रेज्ड भएको, gratitude, good feeling gives you what? Positive meaning. यसको मिनिङ चाहिँ के छ गाइज? पोजिटिभ छ। Now let's proceed with the that. What is here? Exuberant first. अब एक्जुबेरेन्ट भनेको के हो? एक्जुबेरेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ? फुल अफ एनर्जी भन्छ है यसलाई। के अरे? फुल अफ एनर्जी, एन्थुजियास्टिक भन्छ नि, एन्थुजियास्टिक, फुल अफ एनर्जी, जसलाई हामीले के पनि भन्छौँ? एन्थुजियास्टिक पनि भन्छौँ, एन्थुजियास्टिक पनि भन्छौँ यसलाई, enthusiastic. Another one is the profuse. Profuse भनेको त चाहिने भन्दा धेरै भन्छौँ, एबन्डन्ट भन्दा हुन्छ, एबन्डन्ट अथवा रिच हैन, एबन्डन्ट रिच भन्छौँ, प्रोफ्युज भन्छौँ। अब भोल्युबल भने पनि त थोरै होइन नि त, अलिक बढी बोल्ने टकेटिभ भन्छ भोल्युबललाई हामीले अझ टकेटिभ भन्छौँ, टकेटिभ। यो तिनटै कुरा कहाँ गएको छ? माथि गएको छ। हेर्नु त, तिनटै माथि गएको छ। एन्टोनिम भन्यो एफुसिभ प्लस छ भने त यो त प्लसतिर गयो नि त तिनटै। अब रेटिसेन्ट भने के हो? क्वाइट हो, क्वाइट हो। Reticent means what? Taciturn हो। Reticent means what? You can also say reserved, secretive होइन, रिजर्भड अथवा सेक्रेटिभ भन्न सक्नुहुन्छ, नबोल्ने। सो राइट आन्सर के? रेटिसेन्ट। यी दुइटैले चाहिँ प्लसतिर मिनिङ दिए, बढी बोल्ने खालका भए। यो रेटिसेन्ट भनेको के हो? नेगेटिभ टाइपको, नबोल्दै नबोल्ने टाइपको। That's why right answer is what? It's option D, reticent. Let's proceed with another question guys. अब he is, अब अर्को कुरा हेर्नुहोस् त। अब यो he is often accused of being ubiquitous. Ubiquitous भनेको चाहिँ इमोरल अथवा अनफेयर भन्छौँ है हामीले, इमोरल अथवा what? Unfair. अब यो प्रिपोस्टेरस भने त पहिला पनि कुन चाहिँ एक्जाममा राखिदिएको थिएँ, अझ एकदम एब्सर्ड खालको है। एब्सर्ड बुझ्नुहुन्छ? What do you mean by absurd? Absurd भनेको चाहिँ अलिकति एकदमै क्या त्यो नमिल्दो, रेडिक्युलस, अझ हास्यास्पद भनिदिँदा भइहाल्यो, रेडिक्युलस खालको होइन, त्यसलाई भन्छ प्रिपोस्टेरस। अब that is execrable. Execrable भनेको के हो? यो भनेको एक्सट्रिमली ब्याड भन्छौँ हामीले। एक्सक्रेबल भनेको extremely bad. This is what extremely bad. अब भर्चुअस भने त पोजिटिभ मिनिङ दिन्छ गाइज। भर्चुअस भने के? यो भने भाइस एन्ड भर्च्यु भन्छ। भाइस भनेको नेगेटिभ, भर्च्यु भने पोजिटिभ। मोरल भनिदिनु सबैलाई होइन, मोरल। अब रिभोल्टिङ भने त you know it होइन, रिभोल्ट गर्ने भने विद्रोह भइहाल्यो यो त होइन, you know it, विद्रोह। सो इमोरलको एन्टोनिम के? Moral. Right answer is what? Option C. अब proceed with another number 28। आजको क्वेसन अलिकति त्यस्तो डिफिकल्टै चाहिँ होइन, बट स्टिल अलिकति चाहिँ एउटा लेभल 3 को क्वेसन चाहिँ धेरै छ आज, अलिकति कम्प्लेक्सिटी गर्यो होला। गाइज के छ आजको क्वेसनमा अलिकति कम्प्लेक्स फिल भयो। यो चाहिँ हाइली पोसिबल क्वेसनको लेभल हो क्या, यो लेभलमा क्वेसनहरू म्याक्सिमम सोधिरहेको हुन्छ लोकसेवा आयोगले हेर्दाखेरि। सो that यो लेयरमा पनि हामीले तयारी गर्नुपर्छ भन्ने हो। अहिले त हामी सिकिरहेका छौँ, आज मैले मिलाउन सकिनँ भनेर चाहिँ you do not feel bad हो। आज अहिले यो आफ्टर फिडब्याक पनि एक्जाममा गएर बिग्रिनुहुन्न भन्ने मेन्टालिटी चाहिँ you got to set. So that is to say you look at here, tilt at windmills means what? To waste time dealing with enemies and problems that do not exist. नभएको समस्या, नभएका चाहिँ शत्रुहरूलाई माथि चाहिँ डिल गर्नु अथवा तिनीहरूमाथि सोचेर टाइम वेस्ट गर्नु भनेको टिट एट विन्डमिल्स भन्छ। सो यो एउटा इडियम्स हो। Right answer is option D. Now 29। अब हेर्नु त के भनेको छ, lasting for very short time भनेको छ। हेर्नु त, lasting for very short time. अब यो रेमिनिसेन्ट भनेको चाहिँ के हो भन्दाखेरि इभोकिङ है, causing, evoking memories of the past भन्छ, मेमोरिज अफ the past है। इभोकिङ भनेको के? कजिङ, पास्टको याद दिलाउने खालको कुराहरू, नास्टल्गिक भन्छौँ नि, त्यो पनि रेमिनिसेन्ट हो होइन। अनि not related to time खासमा चाहिँ होइन। अनि अर्को छ, अब भनेपछि यहाँ त टाइम भनेको छ, यो टाइमसँग रिलेट गर्दैन है, not related to time, यो टाइमसँग रिलेट गर्दैन। अर्को छ फ्लुरोसेन्ट। अब यो फ्लुरोसेन्ट भनेको चाहिँ अँध्यारो बनाउने हो, एमिटिङ ब्राइट लाइट भन्छ होइन, emitting bright light, bright light. अब यो लाइटतिर गयो, यो पनि त टाइमसँग रिलेटेड भएन, हामीलाई त टाइम चाहियो। अब अर्को छ एक्विजेन्ट। हेर्नु त एक्विजेन्ट, what is acquiescent here? अब यो अब क्विजेन्ट भनेको चाहिँ एकदमै एक्टिभ खालको हुन्छ, यसले एक्सेप्ट त गर्छ तर प्यासिभली एक्सेप्ट गर्छ है, एक्सेप्ट इन प्यासिभ मोड है, प्यासिभ मोडमा एक्सेप्ट गर्नु भन्छ। यो पनि टाइमसँग रिलेटेड गएन। इभानेसेन्ट भनेको के त, त्यो जुन पर्फ्युमहरू होइन, त्यो फ्युलहरू हातमा राख्ने बित्तिकै एकैचोटिमा उडिहाल्छ नि त, त्यसलाई भन्छ evanescent. So lasting for a very short time, एकैछिनमा उडिहाल्ने, एकैछिनमा भ्यानिस भइहाल्ने। इभानेसेन्ट भनेको के हो? भ्यानिस हुने क्या, एकदमै छिटो भ्यानिस हुन्छ। So right answer is option D. अब जानुहोस् 56मा जानुहोस् त। अब 56, a large scale and violent event in the natural world. अब यो त सबै कसैले बिगारेन होला होइन, यो त कसैले बिगार्यो? भाइलेन्ट इभेन्ट भन्ने बित्तिकै त नेचुरल वर्ल्ड, प्राकृतिक विपत्तिलाई के भन्छ? डिजास्टर भन्छ। डिग्रेडेसन भनेको वातावरण क्षयीकरण हो। डिस्ट्रक्सन हुनु भनेको फिजिकल कुनै एउटा बिल्डिङ अथवा त्यस्तो कुरा डिस्ट्रक्ट हुनु। डिल्यापिडेसन भनेको चाहिँ यो रुग्ण अवस्था, एकदमै बिग्रेको ड्यामेज सिचुएसन भन्छौँ नि हामीले होइन, ड्यामेज्ड सिचुएसन। भूकम्पले आधा चिरा चिरा पारिदिन्छ घर, त्यो के भयो त? डिल्यापिडेसन कन्डिसन भयो। So that is what it's a disaster. यो त मिलाइहाल्नु भयो होला सबैले है त। अब अर्कोमा जाउँ guys. Choose the word closest in meaning it to elusive भनेको छ है। एलुसिभ भन्ने बित्तिकै यो वर्ड त क्लासमै पढाएको होला हार्ड टु फाइन्ड भन्छौँ होइन, एलुसिभ भनेको हार्ड टु फाइन्ड भन्छौँ है। एलुसिभ भन्ने बित्तिकै के बुझ्ने? It's hard to find. अब हार्ड टु फाइन्ड अप्सन एमा छ एभ्यासिभ। हेर्नु त, एभ्यासिभ भनेको के हो भन्दाखेरि एभ्यासिभ पनि हार्ड टु फाइन्ड नै हो, यो एलुसिभ नै हो। हामीलाई चाहिएको के छ? Closest in meaning. Evasive is the right answer. Obvious भनेको के हो? क्लियर हो। यो पनि क्लियर, यो पनि क्लियर, यो नेगेटिभ, यो पोजिटिभ भयो, यो पोजिटिभ, यो पोजिटिभ भयो, यो मात्र नेगेटिभ भयो। राइट आन्सर के आयो? ए भयो है। ल हेर्नु त, सो 57 को राइट आन्सर के रहेछ गाइस? It's evasive. अब जाउँ सिन्ट्याक्टिक एबिलिटी सेक्सनमा। 58 एउटा 58, they place the African list on their endangered list है। On their list, on list भन्छ नि त, अन लिस्ट भन्छ क्या, लिस्टमा भन्यो भने अनलिस्ट हुन्छ है। सो it's on है, अन their endangered list है। Next to their 59, they are responsible people do during difficult situation. जस्तो एउटा जिम्मेवार मान्छेले गर्छ त्यस्तै गरे भन्ने त हो नि। सो पहिलो कुरा देशमा V5 लाग्दैन, अनि बिहेभिङ चाहिँ is am are was were बिना आउँदैन। अनि they believe as responsible, believe मात्र गरे हो होइन नि त, एक्सन गरे हो। के गरे? बिहेभ गरे हो। यस्तो क्वेसन पनि बिग्रियो भने चाहिँ सोच्नुपर्छ है guys. So they behaved, option B. अब जानु 78, select the grammatically correct sentence भनेको छ। The report highlighted the issues होइन, the report highlighted the issues, रिपोर्टले highlight गर्यो, which has caused concerns among the team, which have caused है, which have caused concerns among them. अब पहिलो कुरा एक्सनको के चाहियो? रियाक्सन चाहियो क्या। एक्सनको के चाहियो? रियाक्सन चाहियो है, एक्सनको रियाक्सन। अब ह्याज भन्दा पहिला रङ स्ट्रक्चर हटाइदिने, ह्याज भन्दा पछाडि V3 चाहिन्छ, V4 आउँदैन त्यो र। अब विचभन्दा पछाडि is am are was were बिना आइएनजी फर्म आउँदैन, यो पनि रङ भयो हेर्नु। बच्यो के? दुईटा, हेर्नुहोस् है। अब हामीले स्ट्रक्चर बनायो कि सब्जेक्ट अनुसारको भर्ब, टाइम एडभर्बियल अनुसारको भर्ब, सब्जेक्ट अनुसारको प्रोनाउन त्यति चाहियो। The report highlighted what? The issues. यो भर्ब केलाई लिएको? यो सब्जेक्टलाई। यो इस्युजसँग सिङ्गुलर सब्जेक्ट ह्याज लाग्छ? लाग्दैन। एउटा मात्र बच्यो, के बच्यो? B. It is the right answer. यो पनि बिग्रेन होला गाइज है, हेर्दा त्यो कम्प्लिकेटेड देखे भए नि एकदम सिम्पल छ। सी र डी किन रङ भयो? Is am are was were बिना आइएनजी आउँदैन, यो रङ भयो। ह्याज ह्याभन्दा ह्याडभन्दा पछाडि V4 आउँदैन, त्यो रङ भयो। अनि सब्जेक्ट प्लुरल छ, भर्ब सिङ्गुलर आयो, ए पनि रङ भयो। राइट आन्सर के भयो? बी भयो। ल next 79, the prime minister of People's Republic of China called. जहिले पनि फर्मल भिजिट हुन्छ नि गाइज, फर्मल भिजिट भनेको के हो? फर्मल भिजिट भनेको कल अन भन्छौँ क्या हामीले है। फर्मल भिजिटलाई के भन्छौँ? Call on. So यहाँ हेर्नु त, पिपुल्स रिपब्लिक अफ चाइनाले प्राइम मिनिस्टर अफ नेपाललाई के गरे? फर्मल भिजिट गरे हो। So right answer is what? Option C, call on है त। So moving on to next number 79, 79 होइन 80, कहाँ हो 80? The active voice of the constitution was adopted. यहाँ वाज वेयर V3 छ, पहिले एक्टिभ के चाहियो? V2 चाहियो है। यहाँ V2 छ, यहाँ V2 छ, छैन। अनि यहाँ पनि V2 छ, यहाँ V2, यहाँ V2 छ, छैन। बच्यो दुईटा। कुनै पनि देशको कन्स्टिट्युसन भनेको देले एडप्ट गर्दैन क्या, पिपुलले, जनताले हो नि संविधान एडप्ट गर्ने भने चाहिँ। अब हिडेन यो रुल अनुसार त यो पनि मिल्थ्यो, तर मैले के सिकाएको छु यहाँहरूलाई, जब अब्जेक्ट हिडेन छ भने त्यही हिडेन अब्जेक्टलाई के बनाउने? सब्जेक्ट बनाउने। सो कन्स्टिट्युसन जस्तो I was advised to take medicine regularly भनेपछि कसले एडभाइस दिन्छ? डक्टरले एडभाइस दिन्छ। Similarly the thief was arrested भनेपछि कसले एरेस्ट गर्छ? पुलिसले एरेस्ट गर्छ। त्यस्तै कन्स्टिट्युसन एडप्ट गरियो भनेपछि कसले एडप्ट गर्छ भन्दा जनताले एडप्ट गर्छन्। So right answer is option C. 98, I wish the team. I wish पछाडि अलवेज के चाहियो गाइज? पास्ट टेन्स चाहियो। यो ए र बी त पहिल्यै आउट भयो, दुईटा आयो ह्याड। अब विसमा V2, excuse me है, विस आयो भने V2, regret आयो भने ह्याड V3 लगाइदिनु, रिग्रेटमा ह्याड V3 लगाइदिनु। विसमा V2, रिग्रेटमा had V3। The plan in more detail during the meeting. I wish the team, अझै प्लान डिटेलमा गरे भए हुन्थ्यो भने त हारिसक्यो टिमले, अब रिग्रेट मात्रै रह्यो। आन्सर के? ह्याड एक्सप्लेन। ल हेर्नु है, यसो ह्याड Explain. किन रिग्रेट आयो है। 99, which is the correct expression? No सुनरसँग then लाग्छ, लाग्छ। नो सुनरसँग then लाग्छ, लाग्दैन। नो सुनरसँग बट आउँछ, आउँदैन। नो सुनरसँग एन आउँछ, आउँदैन। नो सुनरको कोरिलेटिभ कन्जङ्सन के हो? Then हो। आइदरको अर जस्तै, नाइदरको नर जस्तै, हार्डली, बेयरली, रेयरली, स्कार्सलीको when जस्तै, not ओन्लीको बट अल्सो जस्तै नो सुनरको कोरिलेटिभ कन्जङ्सन के हुँदो रहेछ? Than. And the last one guys, identify the correct sentence. The new policy will affect. अब बोथको कोरिलेटिभ कन्जङ्सन एन्ड हो, बट अल्सो लिँदैन। Neither the farmers nor the small traders. New policy will affect. कसैलाई नयाँ नीति ल्यायो भने कसैलाई पनि अफेक्ट नगर्ने भन्ने हुन्छ? हुँदैन नि। Not ओन्लीको कोरिलेटिभ कन्जङ्सन के हुन्छ? बट अल्सो हुन्छ। यो पनि मिलेन। राइट आन्सर के बच्यो guys? Option A is the right answer. Thank you guys. Wish you wonderful preparation ahead. अझ राम्रोसँग तयारी गर्नुहोस्। We are always there. A short notice for all of you people. हाम्रो जो रेगुलर स्टुडेन्ट फर्स्ट पेपर पढिरहनु भएको छ, तपाईँहरूलाई भोलि बिहान 6:30 बजेबाट क्वाड क्लास हुँदैछ। सेटअप बिल्डिङमा आउनुहोला फिजिकली। जो पढिसक्नु भएको छ, if the students who has not remained the students of SETEP, they also can join. तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। सेटेप नेपालमा कन्ट्याक्ट गरेर चाहिँ आउनुहोला। सो भोलि बिहान 6:30 बजेबाट क्वाड क्लास स्टार्ट हुँदैछ। So thank you very much guys. Thank you. See you tomorrow morning. Bye bye.